50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
हात पनि पक्रिनु पर्यो। वाह।
झगडा पर्थ्यो हाम्रो कान्छी हुनुभन्दा अगाडि, झगडा ओभर पर्थ्यो दुईजनाकै, मेरो पनि इगो रिस, उसको पनि इगो रिस।
अँ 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 अँ
हुँदा हुँदै हाम्रो त एकचोटि त डिभोर्स पनि भएको नि त है।
डिभोर्सै भयो।
डिभोर्सै भएको?
डिभोर्स कागज अदालतमा गएर कागज डिभोर्सै भएको नि त।
ओहो,
कान्छी हुनुभन्दा अगाडि।
कान्छी हुनुभन्दा अगाडि।
हेर्नु है,
अनि के भएर त्यो रोकियो? के चिज?
मैले त्यसको डिभोर्स भएको भोलिपल्ट फकाइहालेँ नि एक रातमै।
तर मेरो लभ परेपछि त मेरो दिमाग त्यस्तो केटाकेटीमा पनि तपाईँ घर लानु न भन्थे।
ए ए
घरमा त फेरि खतरा मम्मी हुनुहुन्थ्यो, टुई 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 ऊ त्यो मेरो घर भन्नुभयो क्या।
अँ अँ
अनि यसरी हेरेँ, आम्मामा 5 3 4 तले घर देखाउँछ त, त्यो घर हो तपाईँको भनेको।
अँ अँ अँ
अँ मेरो घर हो, यतापट्टिको भाइको रुम हो, यतापट्टि मेरो रुम हो भन्नु।
अँ
त्यो त बुढा म मरुन्जेल पनि भन्छु क्या। मम्मीले मलाई एक्सेप्ट गर्नु भएन, मम्मीले मलाई एक्सेप्टै गर्नु भएन, गर्ने नै भएन, खसुन्जेलसम्म एक्सेप्ट गर्नु भएन।
ए ओके,
अनि एक्सेप्टै गर्नु भएन।
उहाँको मम्मीले।
त्यहाँपछि अनि हामीलाई निकालिदिनु भयो। 3 जना छ अर्डर टिप्ने, अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हो,
अनि उहाँहरूले पनि कहिलेकाहीँ चाहिँ अनि यो माया गुरुङको नम्बर होइन, माया गुरुङलाई एकचोटि बोल्न दिनु अनि मात्रै अर्डर लिन्छु पनि भन्नुहुन्छ क्या।
ए ओके ओके,
त्यस्तो विश्वास गर्नुहुन्छ क्या हामीलाई।
अँ
अब तिमी अचार बनाऊ है, अचार बनाऊ म बेचिदिन्छु भन।
ओके, अँ अँ ए
अनि मैले यसरी भने, त्याट म अचार बेच्छु, म कहाँ अचार बेच्छु भन्ने भयो क्या मलाई।
अँ अँ ओके ओके, अँ अँ
म साथीहरूसँग बसेर चोर चोर खाने म खान्थेँ, म अचार बनाएर बस्छु त अब बेइज्जत हुँदैन मेरो भने।
अँ
अनि बनाऊ म बेचिदिन्छु तिमीलाई, एकचोटि बनाएर त हेर भनौँ।
ओके,
अनि उसले आफै मलाई सबभन्दा सुरुमा मैले लोन खाएको भनेको ऊबाट हो, यो मेरो लाइफ है।
अँ
उसले मलाई 30,000 दियो,
ओके,
अहिलेसम्म तिर्नु भएको छ।
अहिलेसम्म दिएको
कुनै दिन तिर्नुहुन्छ।
30,000 दियो।
ल धेरै धेरै नमस्कार यहाँ दुवैजनालाई, न्यानो
नमस्ते,
नमस्ते नमस्ते, धन्यवाद हजुरले हामीलाई बोलाइदिनु भएकोमा एकदम मुरी मुरी धेरै धेरै धन्यवाद छ हजुरलाई।
स्वागत छ। हजुर हजुर
हामीले त होइन सोचेको पनि थिएन नि त हजुरले बोलाउनुहुन्छ भनेर, एकदमै खुसी भएँ, एक्साइटेड छु।
हजुर, होइन म पनि एकदमै खुसी छु तपाईँहरू आइदिनु भयो होइन।
हजुर हजुर
तपाईँहरू व्यावसायिक रूपमा पनि एउटा सफल जोडी, अनि सोसल मिडियामा ब्लगिङमा तपाईँहरूले राम्रो गरिराख्नु भएको छ, धेरैको माया पाउनु भएको छ, अझै धेरै पाउँदै जानु होला।
हजुर
मेरो तर्फबाट शुभकामना पनि आशीर्वाद पनि एकदमै धेरै धेरै।
हजुर।
धन्यवाद है।
कस्तो भइरहेछ काठमाडौँ बसाइ तपाईँहरूको?
काठमाडौँ त हामी आएको 4 दिन भइसक्यो है।
भइसक्यो आइतबार आएको।
आइतबार आएको?
हजुर,
आइतबार आएको। आज चाहिँ ढुक्क भयो भनौँ न, काम सबै सक्यो, एकदम आनन्दको।
हजुर,
आज चाहिँ एकदम राम्रो दिन रहेछ मेरो।
आजको दिन
आजको दिन धेरै राम्रो रहेछ।
है, व्यावसायिक हिसाबमा पनि आजको दिन एउटा नयाँ जर्नीको सुरुवात भएको छ तपाईँहरूको,
नयाँ जर्नीको सुरुवात अनि नयाँ ठाउँमा अब कतिको के हुन्छ भन्ने अब हुन्छ नि, टेन्सन पनि भइरहेछ।
हो नि?
तर अब फेरि त्यहाँ उभिसकेपछि चाहिँ सबैजना आउनुहुन्छ, ए माया दिदी र अनुप दाई आउनुभएछ भन्नुहुन्छ। अनि झन् हामीलाई त काठमाडौँ होइन रहेछ, यो त हामी त इटहरीमै छौँ जस्तो महसुस हुने क्या, सबैजना बोल्नु हुने क्या त्यहाँ।
ओके,
अब सबैले चिन्नु हुँदो रहेछ हामीलाई, सबैजना बोल्नुहुन्छ। अनि हामीलाई चाहिँ अब हामी कम्फर्टेबलै रहेछौँ यहाँ चाहिँ, हामीले यो ठाउँ चाहिँ राम्रो छ भनेर चाहिँ अनि हामीले चाहिँ सबै
ओके। यो पालिको तपाईँहरू दुईजनाको काठमाडौँ आगमनको उद्देश्य कुनै छुट्टी मनाउनु भन्दा पनि तपाईँहरूको बुढाको अचारलाई विस्तार गर्न होइन, तपाईँहरूले जसरी राम्रो माया पाइराख्नु भएको छ त्यसलाई विस्तार गरौँ भन्ने नै हो होइन? अब जे होस् बुढाको अचारलाई हामीले काठमाडौँमा पनि देख्नेछौँ, भेट्नेछौँ, खान पाउनेछौँ, अर्डर गर्ने, डेलिभरी मजाले चाँडै हुन्छ।
हाम्रो अब 100% हजुर हजुर। अब चाहिँ हाम्रो बुढाको अचार चाहिँ अब हाम्रो काठमाडौँ मल होइन,
हजुर,
काठमाडौँ
काठमाडौँमा।
काठमाडौँ मलमा चाहिँ अब हाम्रो 1 महिना लाग्छ होला त्यहाँ इन्टरभ्यूहरू गर्न ओर्न।
ए ओके, हजुर,
सायद चाँडै हुन्छ कि।
अनि आज एग्रिमेन्टहरू सबै गरेर आयो, एकदमै सबै आजको दिन चाहिँ राम्रो दिन, सबै काम भयो। अनि अब 1 महिनापछि चाहिँ अब ओपन हुन्छ होला। यो जस्ट नयाँ वर्षमा चाहिँ त्यतिखेर ओपनिङ गर्नुपर्छ होला, नयाँ वर्षमा नयाँ अब यहाँ बिजनेस त काठमाडौँमा त नयाँ हो नि त।
हो हो हो।
अनि अब त्यही प्लान छ बुढाबुढीको चाहिँ, अब के हुन्छ।
ओके, काठमाडौँबाट खास गरी धेरै तपाईँहरूलाई डेफिनेटली अर्डरहरू आयो होइन, त्यो हिसाबले अब त्यहाँ पनि एउटा चाहिँ शाखा खोल्नु पर्यो भन्ने नै भयो होला।
मेन कुरा चाहिँ मलाई कस्तो हो भने अब टक्क फोन गर्नुहुन्छ, फोन गरिसकेपछि अनि यो काठमाडौँ होइन भन्नुहुन्छ, होइन नि इटहरी हो भनेपछि ला मलाई आज चाहिएको थियो, छोरीलाई पुऱ्याउनु थियो, ज्वाइँलाई, अब मलाई चाहिएको थियो, यहाँ भएको भए चाहिँ सजिलो हुन्थ्यो भन्नुहुन्छ नि त।
हो
उहाँहरूको लागि चाहिँ सुविधा भयो, प्लस अब हाम्रो बिजनेस पनि बढ्यो।
हो हो नि।
अनि कतिवटा चाहिँ अब हाम्रो कोरियरबाट पनि ढिलो भएको, अब कहिलेकाहीँ चाहिँ अब प्रायः जस्तो हाम्रो विदेश जाने नै लानुहुन्छ क्या सबैजनाले।
हो
अनि अब कहिलेकाहीँ चाहिँ अब यसरी त्यो डिले हुँदाखेरि चाहिँ हाम्रो स्टोरबाटै हामीले पठाउ गरेर उहाँहरूलाई सर्भिस दिन सजिलो भयो।
हो।
जसरी भए पनि हामीले कस्टमरलाई चाहिँ सुविधाको लागि चाहिँ हामीले काठमाडौँमा चाहिँ स्टोर राख्नै पर्ने थियो कि, स्टोर राख्नै पर्ने थियो।
डेफिनेटली
अनि मैले मेरो फेरि काठमाडौँमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ 80% हुनुहुँदो रहेछ, 80% नै हुनुहुँदो रहेछ।
80%। ओहो।
अनि त्यहाँपछि चाहिँ अनि हामीले स्टोर लिनै पर्ने भयो। सबैजनाले भन्नुहुन्थ्यो कि अब स्टोर चाहिँ चाहियो, यहाँ चाहिँ चाहियो माया दिदी, चाहियो माया बहिनी भन्नुहुने कि। अब हाम्रो प्रायः जस्तो अर्डरहरू सबै हाम्रो ब्लगबाट टिकटकबाट लिनुहुन्छ नि त होइन। अनि त्यहाँपछि अब हामीलाई चाहिँ उहाँहरूले आफ्नै फ्यामिली जस्तो सोचेर मजाले अनलाइन जस्तो पनि नसोचिकन मजाले नै अर्डर लिनुहुन्छ क्या।
हो।
अनि झन् हाम्रो बोली सुनिसकेपछि चाहिँ ए तपाईँ नै माया गुरुङ होइन, भर्खर भ्लग हेरेर म तपाईँको के अरे अर्डर लिन आएको भनेपछि उहाँहरूलाई अब अहिले स्क्यामहरू पनि धेरै छ नि त, अनि डराउनुहुन्छ क्या।
हो हो हो।
अनि बुढाको किनभने मेरो स्वर सुन्नुभयो भने उहाँहरू आनन्दले अर्डर लिन सक्नुहुन्छ क्या।
हो।
अनि कहिलेकाहीँ चाहिँ अब हामी 3जना छ अर्डर टिप्ने, अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हो।
अनि उहाँहरूले पनि कहिलेकाहीँ चाहिँ अनि यो माया गुरुङको नम्बर होइन, माया गुरुङलाई एकचोटि बोल्न दिनु अनि मात्रै अर्डर लिन्छु पनि भन्नुहुन्छ क्या।
ए ओके ओके।
त्यस्तो विश्वास गर्नुहुन्छ क्या हामीलाई। अनि अब कतिजना अब अहिले त्यही त फेकहरू भइरहेको हुन्छ अनि डराउनुहुन्छ।
हो हो। जे होस्, तपाईँहरूले धेरै मानिसलाई रोजगारी पनि दिइराख्नु भएको छ तपाईँहरूको आफ्नो व्यवसाय मार्फत होइन?
अहिलेसम्म चाहिँ अब हाम्रो 21जना पुग्नुभयो। अब हाम्रो बुढाको अचारको यो के अरे यो चाहिँ कम्पनी चाहिँ अब हाम्रो चाहिँ कहिलेदेखि अब हामी यहाँबाट जाने बित्तिकै एक हप्तामा हामीले ओपनिङ गर्नुपर्नेछ, ओपन गर्नुपर्नेछ फेरि हाम्रो फ्याक्ट्री।
फ्याक्ट्री। ओके।
अनि त्यहाँ पनि हामीलाई 10जना जति चाहिन्छ। यताउति गर्दा अब काठमाडौँ यहाँ 3जना भनेपछि त हामीलाई 35जना जति हुन्छ अब।
देशमै जे होस् हाम्रो युवा पुस्तालाई तपाईँहरूले रोजगारी दिनुभएको छ, ताली पक्कै पनि बजाउनुपर्छ तपाईँहरूको लागि, राम्रो काम गर्नुभएको छ होइन? साँच्चै नै साँच्चै तपाईँहरू सोसियल मिडियामा जसरी ब्लगिङ गर्नुहुन्छ या अरू साइट्समा टिकटकमा फेसबुकमा जसरी आफूहरूले काम गर्नुहुन्छ त्यो आफ्नो त्यो एउटा पाटो भयो, तर व्यावसायिक हिसाबले नेपालमै रोजगारी सृजना गर्नु केही भए पनि युवाहरूलाई चाहिँ जागिर दिलाउनु आफैमा एकदमै ठुलो कुरा हो होइन?
हजुर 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 हजुर
मैले त्यति गर्न सकेको छैन किनभने सानो टिम छ हाम्रो होइन?
हजुर
तपाईँहरू त व्यवसायमा पनि इन्भल्भ हुनुहुन्छ, यसलाई अझै अझै बढाएर लानुहोस्, काठमाडौँमा मात्रै होइन अरू ठाउँमा पनि खोल्नुपर्छ। सायद मैले तपाईँहरूको प्लानिङ सुन्दाखेरि हाम्रो इन्फर्मल गफ हुँदाखेरि चितवनमा पनि जाने, पोखरामा पनि जाने भन्ने प्लान छ।
हजुर हजुर हजुर
यो एकदम एक्सटेन्ड भएर जाओस् होइन, अझ राम्रो होस्, क्वालिटीलाई अझ राम्रो बनाएर लानुहोस्। मलाई त एकदम मिठो लागेको छ, अस्ति पनि ट्राई गरेँ, हिजो पनि खाएँ, एकदम मिठो लागेको छ, अझ राम्रो होस् होइन, व्यावसायिक रूपमा एकदमै धेरै शुभकामना।
एकदम हजुरको आशीर्वाद सदाबार होस्।
अब यसको सुरुवातको अलिकति स्टोरी चाहिँ प्यारो भाइले आज सुनाउनुहुन्छ अलिकति,
स्टार्टिङ भनिदिनु।
स्टार्टिङ चाहिँ
किनभने त्यसको यसमा मेन रोलै तपाईँको रहेछ होइन?
मेहनत त मेन रोलै हो मेरो बुढाकै हो।
अब अनेस्टली भन्नु पर्दाखेरि दाइ होइन, स्टार्टिङ चाहिँ कसरी भयो भन्दाखेरि मेरो काम थिएन, मतलब म केही काम गर्दिनँ थिएँ।
ओके
अनेस्टली चाहिँ त्यही है, म केही काम गर्दिनँ थिएँ। विदेश जाने चाहिँ कति चक्कर लाग्यो, भिजा लागेन मेरो।
भिजा लागेन बिचरा मेरो बुढाको
है,
मलाई चाहिँ अब कस्तो भने कति ट्राई गरेँ भिजै लागेन क्या मेरो।
ओहो,
म यहाँदेखि दिल्ली पनि गएँ, एम्बेसीमा हुन्छ नि त्यो अलिकति राम्रो जाउँ पोर्टुगलमा भन्दै टाइप देखेर पुरै थियो नि त।
हो, ए ओके, युरोपतिर जाने प्लान।
कतिको भिजा लाग्यो दाइ मसँग आउनेहरूको, तर मेरो भिजा लागेन क्या। अब अलिकति इङ्ग्लिस पनि जानेको छु भन्यो भने त, तर कहाँ कहाँबाट इङ्ग्लिस नजानेकोहरू पनि पास भइदिने, त्यो लकमा पनि हुनु पर्दो रहेछ क्या, त्यत्तिकै चाहिँ हुँदैन रहेछ।
हो हो
त्यहाँ गएर जाने मेरो केही कामै थिएन, जस उसको साइलेटिस फेन्सी थियो नि त, त्यहाँ इटहरीमा थियो।
हो,
मेरो चाहिँ जस कामै नहुने कामै नहुने, अब के गर्ने गर्ने, उसले विदेश जाऊ भन्थ्यो मलाई, के न के त गर्नुपर्छ भन्थ्यो। अब के गर्दा हुँदैन, विदेश जाँदा पनि खोइ लाग्दैन भिजा।
अब भिजा दिए त जान्थेँ नि म, केही भएन। अनि सुरुवात चाहिँ उहीबाट भयो। के भन्नु भने अब उसले घरमा बनाउँथ्यो नि त अचार पहिले पहिले, मामको, हाम्रो मामको रेसिपी, जस उहाँको
मेरो बोजूको
Okay okay
बोजूको recipe हो त्यो चाहिँ है। अब उहाँ हुनुहुन्न अहिले, त्यही पनि उहाँको रेसिपी चाहिँ मैले चलाएर चाहिँ अहिले।
ग्रेट.
अनि उहाँले बनाएर खेलाइराख्नुहुन्थ्यो। अब यसो भन्नु, बुढा अब तिमी अचार बनाऊ है, अचार बनाऊ म बेचिदिन्छु भन।
ओके. ए
अनि मैले यसरी भने, त्याट म अचार बेच्छु, म कहाँ अचार बेच्छु भन्ने भयो क्या मलाई। म साथीहरूसँग बसेर चोर चोर खाने म खान्थेँ, म अचार बनाएर बस्छु त अब बेइज्जत हुँदैन मेरो भने।
ओके ओके
अनि बनाऊ म बेचिदिन्छु तिमीलाई, एकचोटि बनाएर त हेर भन।
ओके.
अनि उसले आफै मलाई सबभन्दा सुरुमा मैले लोन खाएको भनेको ऊबाट हो, यो मेरो लाइफ है। उसले मलाई 30,000 दियो,
ओके.
अहिलेसम्म तिर्नु भएको छ।
अहिलेसम्म दिएको
कुनै दिन तिर्नुहुन्छ।
30,000 दियो। हेर्नु त, अनि 30,000 दियो। त्यसपछि हाम्रो जुन स्टोरमा हाम्रो स्टाफ बहिनी थियो एकजना, त्यो बहिनीले भन्यो, गफ सुनिरहेको थियो नि त, दाइ मेरो घरमा एउटा भट्टी छ सानो, त्यो युज गर्नुहोस्, एक महिना युज गर्नुहोस्, मलाई दिनुहोस्।
ओके। ए
त्यसपछि त्यो भट्टी भन, मलाई भट्टी किन्नु परेन, अब भट्टी लगेँ।
ए
अनि ग्यास थियो एउटा, त्यो 30,000मा मैले मासु मात्रै किन्नु पऱ्यो है।
ओके, 30,000को मासु मात्रै किन्नु।
जस 20-25 हजारको मासु किनेँ, अरू मसला यताउति किनेँ।
ए अँ
अनि घरमा बसेँ। अब त्यतिखेर त एक्लै हो, अब स्टोरमा आयो। त्यसपछि म बनाएँ त बनाएँ अचार, त्यसरी बनाएको सुरुवात चाहिँ एक्लै बनाउने, मासु काट्ने, एक्लै मासु बनाउने, मसला एक्लै पकाउने, सबै रेडी आफै गर्ने।
हो
सुरुमा मलाई हेल्प गरेको मेरो जेठी छोरीले, जेठी छोरीले मलाई चाहिँ प्याकेजिङ गर्ने हेल्प गर्ने, मेरो फर्स्ट कस्टमर नै उही हो, जेठी छोरी नै हो त्यतिखेरदेखि।
हो ओके।
अनि त्यसपछि मैले अचार बनाएर उसको स्टोरमा लगिदिएँ। त्यसको एक हप्ता बाद मलाई उसले डबल पैसा दियो।
ओ 60,000।
त्यस्तै 50-60 हजार कति दियो मलाई।
ए ओके ओके।
जस 30,000मा बढेको मैले त्यस्तै 40-45 कति समथिङ आएको थियो, त्यस डबल भयो। त्यसको सबै फेरि मासु ल्याएँ मैले, अनि फेरि अचार बनाएँ।
ओहो
सुरुमा म बफ मात्रै बनाउँथेँ नि त, अनि फेरि अचार बनाएँ, त्यसको दिएको, फेरि त्यसको अलिकति प्लस 10 अलिकति बेसी भयो पैसा।
ओके ओके।
त्यस्तो गर्दा गर्दै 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 गएको म। अनि अहिलेसम्म चाहिँ मसँग चाहिँ अब एकजना दुईजना गर्दै अहिले त मेरो भाइ बहिनी टन्नै छ अहिले काम गर्नेहरू।
हो हो
त्यो चाहिँ मलाई अलिकति सामान पनि चाहियो नि त, अनि अलिकति मेन पावर पनि चाहियो।
हो
तर त्यत्रो गरेँ, मेन पावर थपेँ, यताउति राम्रो गर्दैछु, अहिले यो लेभलमा पुगेको छु होइन।
हो
जस हामीलाई माया गर्नेहरूले होइन, उहाँहरूले सबैले माया गर्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुभएको छ।
हो हो।
तर अहिलेसम्म मैले उहाँको ऋण चाहिँ तिर्न सकेको छुइनँ।
सायद उहाँले माग्नु भएको छैन होला क्या।
सायद म दिँदिनँ पनि, किनकि त्यो लकी जस्तो लागेको छ क्या मलाई, दियो भने फेरि राम्रो हुँदैन होला,
एक्ज्याक्टली एक्ज्याक्टली। अँ
त्यही भन्नुहुन्छ खालि,
दिन्न,
हो
म त्यो चाहिँ दिँदिनँ ल भन्नुहुन्छ।
लक लागेको होला।
साँच्चै साँच्चै मजाको हो।
सुरुवात यहीँबाट भएको मेरो।
कस्तो मिठो तरिकाले सुनाउनु भयो क्या तपाईँले। यो एउटा धेरै मान्छेको लागि लेसन पनि हुन्छ क्या होइन।
हो नि।
कति सानो अमाउन्टबाट सुरु गर्नुभएको रहेछ नि, 30,000बाट।
एउटा चाहिँ हामी त जिरोदेखि नै स्ट्रगल भएर आएको मान्छे होइन, तर हामीलाई चाहिँ देख्दाखेरि चाहिँ मान्छेले अब हाम्रो टिकटकबाट चिनेको हो नि त फर्स्टमा। हामी टिकटक हामी जोडी जोडी बनाउँथ्यौँ त्यतिखेर।
ओके।
अब हाम्रो साइलेड्स फेन्सी स्टोर थियो, अब स्टोरमा हुँदाखेरि लुगाको कपडा दोकान राम्रो राम्रो लाउनै पर्थ्यो होइन। अनि अब मेकअप सेकअप गऱ्यो ओऱ्यो बस्यो चटक चिटिक, तर हामीलाई त्यसरी नदेख्ने क्या मान्छेले, अब हुने खाने नै देख्ने। अब सेन्टर प्लाजामा थियो दोकान, तर कसरी चलिरहेको थियौँ, कसरी स्ट्रगल गरिरहेको थियौँ, त्यो बुढाबुढी बाहेक कसैलाई थाहा नहुने। अनि हामीलाई लाज पनि लाग्थ्यो हाम्रो परिवारको हुन्छ नि, त्यहाँदेखिको बाहिर यसरी आफ्नो कमी कमजोरी भन्नु हुँदैन, मान्छेले हेप्छ भन्थ्यौँ। किनभने अब इटहरी पनि धेरै डेभलप भइसकेको छ नि त, साथीभाइ सर्कलदेखिको इज्जत राख्नुपर्छ होइन, राख्नुपर्छ।
हो हो
त्यो कुराहरू पनि हामीले धेरै मेन्टेन गरेर बस्यौँ होइन। त्यहाँपछि चाहिँ अनि हामीले जब मेन कुरा भनेको हामीले एकदम फ्री टाइपले अब हामी चाहिँ जे छौँ जस्तो छौँ भनेर हामीले प्रेजेन्ट गरेको भनेको चाहिँ हामीले भ्लगबाट, हामीलाई त्यहाँपछि भ्लग चलाउन थालिसकेपछि चाहिँ हामीलाई त्यस्तो भएन।
ओके।
तर हाम्रो स्टार्टिङमा चाहिँ हाम्रो पहिला चाहिँ अब कपडा दोकानमा ल्याउने, अब आज 3 लाख भयो भने तपाईँको 15 दिन एक महिनामा 3 लाख रुपियाँ भेला पार्ने, 5 लाख रुपियाँ भेला पार्ने, अनि फेरि काठमाडौँ आउने, काठमाडौँ आएपछि तपाईँको एउटा पोकामै जाने सबै सामानहरू। सेभिङ चाहिँ नहुने, कहिले कपडा दोकानमा म कमाउँछु भनेर चाहिँ नसोच्नु पर्ने रहेछ। जति हजुर आज पैसा छ मसँग, भोलिको दिनमा कपडा झार्दाखेरि त्यो पैसै सिद्धिने।
है ओहो
अनि अब आफू दुख बिमार हुँदाखेरि त पैसै नहुने के।
ए
अनि दिन दिन आज दिन भनौँ भोलि दिन भनौँ, जेठी छोरी हुर्किँदै गयो, बढ्दै गयो, अब कति कुराहरू उसको पनि अब डिमान्डहरू हुँदै गयो। अब भोलिको दिनमा कलेज पढ्छ होला, ला टेन्सन, मलाई तनाव भयो क्या। त्यहाँपछि त अब एउटैले मात्रै मेरोले मात्रै हुँदैन।
हो हो।
अनि अब लु बुढा तिमी त अब विदेशै जाऊ, अब नेपालमा गरेर खानु पनि अब हामीलाई पैसा हुनु पर्यो। अब हाम्रो सासु ससुरा कोही पनि हुन्न, खसिसक्नु भएको होइन। अनि त्यहाँपछि नि अब हामी नै हो गार्जेन भनेको। अनि अब हामीलाई कसैले सपोर्ट पनि न फाइनेन्समा न कसैले केही पनि गर्नुभयो त्यतिखेर होइन। त्यहाँपछि नि मैले चाहिँ जिन्दगीदेखि हारै खाइसकेको थिएँ कि अब हेर यहाँ मेरो कमाइबाट त खाने खर्च भइरहेको छ होइन, दुःख छैन खाने खर्चमा, तर भोलिको दिनमा तिमीलाई के भयो भने, मलाई के भयो भने, नानीलाई के भयो भने, देवर छ मसँग, देवरलाई के भयो भने के गर्ने, त्यसको लागि त छैन हामीसँग। अब त्यसको लागि चाहिँ तिमी विदेश जाऊ, तिमीले नभएको पनि 30-40 हजारै कमायो भने पनि त्यो त सेभ भयो नि त।
हो।
मैले त खाने खर्च परिवारलाई त निकालिहाल्छु। अनि हामीले त्यो भनेर अनि उसले कुवेतको लागि पनि कति गर्यो होइन, उसको लागि त खोइ उसलाई त नजुरेको, अनि दुबईको लागि पनि कति गर्यो क्या दाइ, भिजै नलाग्ने, भिजै नलाग्ने।
है।
अनि त्यहाँपछि त अनि अब कति कुराहरूमा अब छलपटक पनि भयो होइन, आफ्नै मान्छेले अब मेन पावरबाट गरेर अहिलेसम्म पासपोर्ट पनि दिएको छैन होला सायद, पासपोर्ट पनि हराएर
पासपोर्ट त मेरो हरायो।
ओहो।
कम एउटा यस्तो हुँदो रहेछ क्या, मान्छेसँग पैसा छैन भने त्यो यतिसम्म ठोकर खाइँदो रहेछ कि पैसा भन्ने चिज चाहिँ मान्छेको सबैभन्दा मेन शत्रु नै रहेछ क्या, नहुनु पनि,
नहुनु।
नहुनु चाहिँ मान्छेको। अनि मैले चाहिँ के सोच्छु भने मान्छेले कसैले देखाउँछ कसैले देखाउँदैन, अब सबैजनाको मन त एउटै हुँदैन। तर हामीले पैसा नहुँदाखेरिको भोगाइ चाहिँ हाम्रो के थियो भने त्यही फ्यामिलीमा अब केही दुख बिमार भइहाल्यो भने कसैले अब हामीलाई त सपोर्ट थिएन। अब त्यसै पनि अब हामी त बाहिर पहिलादेखि नै बाहिर बाहिर निस्केको। अनि अब मैले चाहिँ त्यही सोचेर बुढा चाहिँ जाने, अब जान्छु जान्छु भन्ने, अब मलाई चाहिँ अब ढाँटेको जस्तो लाग्ने कि, अनि मलाई त बा छल पो गरिरहेको छ कि भनेर पनि पुरा ऊ र मेरो डिसेस पनि पर्थ्यो। तर अति नै भइसकेपछि चाहिँ अनि त्यहाँपछि अनि बिस्तारै बिस्तारै चाहिँ अनि ल अब तिमी चाहिँ अचारै गर भनेर त्यहाँदेखिको स्टार्ट भयो हाम्रो बुढाको अचार।
तर जे हुन्छ राम्रोको लागि हुन्छ,
राम्रोकै लागि हुन्छ, हजुर,
हो
त्यो कुरा आज प्रमाणित भयो नि त
राम्रोकै लागि हुन्छ, हजुर हजुर हजुर
भयो भयो त्यो चाहिँ
होइन।
हजुर
सायद उहाँ विदेश गएको भए कति कमाउनु हुन्थ्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूको फ्यामिलीको यो बन्डिङ यसै गरी सँगै भएर कति राम्रो तरिकाले अहिले गरिराख्नु भएको छ, त्यो कति चिजहरू मिस हुन्थ्यो होला क्या।
हजुर। अनि के अरे यस्तो अचार बेचेर के अरे यस्तो अब पहिला त त्यतिखेर हामीलाई थाहा पनि थिएन लेबलहरू लाउने ओर्ने होइन, त्यो अब के अब हामीले केही त केही नगरिकन हामीले बनाएर हाम्रो स्टोरमा राखेको।
ए अँ
अनि उसको साथीहरूले पनि कति खिसी गर्थ्यो कि, अनि यस्तो अचार बनाएर यसरी बसेको छ यस्तो उस्तो भन्थ्यो।
ए
अनि मैले उसले मलाई सुनाउँथ्यो क्या, यस्तो यस्तो कुरा हुँदै रहेछ माया भनेर भन्नुहुन्थ्यो क्या। चुप्पो लागेर बस, हामीलाई भइरहेको छ नि त, हामीलाई भइरहेको कुराहरू मलाई भइरहेछ तिमीलाई किन भन्नुभन्दा पनि व्यवहारमा देखाऊँ न, हामी आउला नि त, हाम्रो पनि समय हाम्रो पनि दिन आउला भनेर हामी चुप्पो लागेर बसेर यही ठाउँमा पुग्यौँ कि।
हो।
अहिले चाहिँ हामी जे जसो छौँ हाम्रो बुढाको अचारले नै छौँ।
जस्तो यसको दुईवटा, जस्तो तपाईँको भ्लगिङको जर्नी सुरुमा सुरु भयो, त्यसपछि अलिक पछि चाहिँ बुढाको अचार आयो होइन,
हजुर हजुर, होइन हाम्रो बुढाको अचार आइसकेको थियो, भ्लग गर्नुभन्दा अगाडि नै हो, टिकटकबाट हो नि त मेरो त धेरै।
आइसकेको थियो। ओके ओके ओके। सुरुमा तपाईँहरूलाई मान्छेहरूले एकदमै एप्रिसिएट गर्नुभएको, फलो गर्नुभएको टिकटकको माध्यमबाट।
हजुर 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 हजुर, मेरो त्यही भएर मेरो आफ्नो बुढाको अचारको जब लोगो लाएँ त्यहाँपछि अनि सेन्टर प्लाजामा राखिसकेपछि अब त यो लोगो लाउनुपर्छ भन्नुभयो।
हो हो।
त्यहाँपछि अनि हामीले त्यो लोगो लगाइसकेपछि अनि हाम्रो चाहिँ टिकटक चाहिँ यो गर्नुभएको रहेन रहेछ क्या, बिजनेसमा राख्नुभएको रहेन रहेछ।
ए
अनि सबै यो हाम्रो सोसियल मिडियाहरू चाहिँ सबै मेरो देवरले चलाउनुहुन्छ।
ए
अनि त्यहाँपछि अनि हाम्रो बुढाको अचारले नै ब्यान्ड गर्थ्यो क्या मेरो टिकटक आइडी, पुरानो टिकटक आइडी।
पुरानो टिकटक आइडी
ए पुरानो चाहिँ
हजुर।
ब्यान भइदियो।
ओके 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 ओके।
अनि त्यहाँपछि त भइसकेको थियो हाम्रो कति पो भएको थियो
त्यस्तै 5-6 लाख 6 लाख समथिङ थियो होला त्यतिखेर यो फलोवर्स टिकटकमा।
ए ए ए
अनि त्यतिखेर त उठ्दाखेरि त अब हाम्रो त सोसियल मिडियाबाट बिजनेस चलेको, अब हामी नेपालमा बसेर के गरौँ भन्दालाई पनि अब पैसा थिएन।
हामी नहुने मिडल क्लास फ्यामिलीलाई त अब मिडल क्लास फ्यामिली पनि के भन्नु, मिडल क्लास फ्यामिली त अब आफ्नै सानोतिनो घर भएर आफ्नै परिवार त्यसलाई भन्न अलिकति होइन, त्यस्तोलाई भन्दा चाहिँ सुहाउँछ क्या मिडल क्लास। अब हामी त थिएनौँ नि त, हामीसँग ब्याङ्कमा 2 लाख रुपियाँ पनि एक्स्ट्रा चाहिँ हाम्रो लागि यो फ्यामिलीको लागि भन्ने पनि थिएन क्या, 1 लाख रुपियाँ पनि थिएन हामीसँग। तर हामीले दुःख कहिले पनि देखाएनौँ कि, अब देखाउने ठाउँ पनि थिएन। जब यो भ्लग भएपछि चाहिँ अनि त्यहाँपछि हामीले जे छ हामीले त्यही रेन्डम देखाउन थाल्यौँ कि, बानी पनि भयो एकअर्कामा। अनि त्यहाँपछि नि अब त्यो सबै भ्लगतिरै देखाउन थालेँ मैले, जे जस्तो छ जस्तो छ यो चाहिँ हो मेरो रियल लाइफ चाहिँ भनेर। अनि अहिलेसम्म चाहिँ म भाडामै बसिरहेको छु। अनि यसरी स्ट्रगल चाहिँ गरेर आएको यहाँसम्म चाहिँ बुढाबुढी साथमै छौँ होइन, सबै
सधैँ हुन्छ।
हुनैपर्छ डेफिनेटली।
हुनैपर्छ।
शून्यबाट सुरु भएको यात्रा अब आज यहाँ आइपुग्नु भएको छ।
हजुर
अझै कति टाढा जान पनि सकिन्छ, जानु पनि पर्छ होइन।
हजुर
लाइफमा जति सकिन्छ त्यति प्रोग्रेस गर्ने हो। मैले हिजो पनि हामी इन्फर्मल बस्दाखेरि भनेको थिएँ, एक्सपेक्टेसन धेरै नराखिकन तर आफ्नो कर्मलाई निरन्तर अगाडि बढाइराख्यो भने मजाले लाइफमा प्रोग्रेस हुन्छ, सफलताका अनेक पाटाहरू चाहिँ खुल्दै जान्छन् होइन। तपाईँहरू जहाँसम्म लाग्छ मलाई अहिले घर पनि लगभग लगभग कम्प्लिट गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
शून्यबाट सुरु भएको हो नि त।
हजुर हजुर।
हिजो 30,000बाट सुरु गर्दै गर्दाखेरि सायद त्यो सपना पनि थिएन होला कि आफ्नो त्यस्तो राम्रो घर बन्छ भनेर होइन, तर हुँदो रहेछ।
यो त हामीले जिन्दगीमा नसोचे।
थिएन नि यतिसम्म भनेको दाइ मैले, म अब घर नबनाइकन म नेक्स्ट बेबी चाहिँ गर्दिनँ।
ओके,
म अब जति दुःख पाएँ मेरो जेठी छोरीले, अब म कान्छीलाई गर्न, अब कान्छी होस् या जे होस्, अब आउने पिँढीलाई चाहिँ म दिन सक्दिनँ, अब नगर्ने म केही पनि।
हो,
अब घरै बनाउनु सकेको छैन दाइ, म सुकुम्बासी जस्तो भनौँ न एउटा घर जग्गा नभएको त्यही त हो नि होइन। अब मेरो त्यही त हो नि होइन।
त्यस्तै नै भयो। हो।
अब हामी रेन्टमा बस्यौँ, इटरी त मेरो पुरै घर भएको जस्तो लाग्थ्यो दाइ होइन। मैले एक राउन्डै हानेको छु, अहिले हेर्दाखेरि एक राउन्डै हानिसकेको छु। इटरी त म त वरिपरि सबै घुमिसकेँ नि। घर कहाँ भन्दाखेरि अब यता थियो, अब अर्को महिना सदा उता उता त्यस्तो भयो नि दाइ।
ए
जस अहिले बुढाको अचारले चाहिँ जर्नीले नै हामीलाई चाहिँ यो ठाउँसम्म चाहिँ।
धेरै राम्रो भएको छ।
जे होस्, तपाईँहरूले जुन तवरले होइन एउटा दुईजना मिलेर नै यो आज भएको हो नि त होइन।
हजुर हजुर
किनभने श्रीमान श्रीमती मिलेर यसरी व्यवसायमा संलग्न हुनु, सबै कुराहरूमा मिलेर जर्नी तय गर्दाखेरि त सफलता अलि सजिलो हुन्छ क्या।
हजुर हो नि। मेन कुरा चाहिँ हामी छोरी मान्छेलाई चाहिँ श्रीमानले अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। श्रीमान बुझकी भयो भने त्यसै पनि राम्रो हुन्छ। मेरोमा चाहिँ म अरू चाहिँ भन्दिनँ, किनभने मैले मेरो भोगेको कुराहरू मात्रै भन्छु। मेरो घरमा चाहिँ म चाहिँ अलिकति बरु छुच्ची छु, म अलिकति छिटो रिसाउँछु, मेरो व्यवहार चाहिँ अलिकति हडक बडक टाइपको छ। उहाँको चाहिँ एकदम सुस्त टाइपको, उहाँले एकदमै धेरै यस्तो हुँदैन, यो हुँदैन, त्यो यो गाइड गर्ने चाहिँ उहाँ हुनुहुन्छ। फेरि शान्त एकदम, जस्तैसुकै भए पनि शान्त तरिकाले लानुहुन्छ।
शान्त खालको मान्छे।
अनि गल्ती मैले गरिरहेको छु भने नि मैले अब सम्झाइसकेपछि चाहिँ अनि मेरै गल्ती रहेछ भन्छु, तर सरी चाहिँ फेरि भन्दिनँ।
कहिलेकाहीँ त तर भन्नु पनि पर्छ, शरीरले पनि ठुलो मिनिङ राख्छ।
कति रुको छु नि सरी भनेर, कति कति भनेको छु नि भन्ने मैले त फ्यामिली त अब यत्रो 8-9 वर्ष त मैले नै चलाएँ नि त मेरो परिवार त। उहाँ त काम गर्दिनँ भनेर पनि होइन, उहाँले गर्छु भनेर पनि होइन, एउटै बिजनेस हामीले सँगसँगै गऱ्यौँ, तर हामीलाई सफलता चाहिँ नभएको। दुःख हामीले पहिल्यैदेखि गरेको, तर सफलता भनेको चाहिँ हाम्रो बुढाको अचारले नै दियो।
जस्तो अब तपाईँहरूको प्रेम विवाह हो होइन, कहिले उहाँ काठमाडौँ कहिले तपाईँ काठमाडौँ हुनुहुन्थ्यो होइन, किनभने उहाँले काठमाडौँमा पढ्नु भएको, तपाईँले काठमाडौँमा पनि सानो व्यवसाय केही गर्नुभएको थियो होइन त?
हजुर हजुर हजुर। होइन नि, मेरो त इटरी उहाँसँग आइसकेपछिको।
त्यो इटरीमै थियो त्यो चाहिँ? ओके, ए ओके, भनेपछि उहाँ चाहिँ काठमाडौँमा पढ्नु भएको, तपाईँ चाहिँ इटरीमै हुनुहुन्थ्यो होइन, काँकडभिट्टा घर होइन।
म त काकडभिट्टा मेरो माइती। हजुर
तर जे होस् सम्बन्ध त्यसरी जोडियो।
हजुर, केही नै थिएन।
सुरुमा त केही थिएन नि त होइन। मान्छेहरू के सोच्छन् भने तपाईँहरूले एकदम अर्ली एजमा विवाह गर्नुभयो नि त होइन।
हजुर हजुर
मान्छेहरूले के सोच्छन् आजको दिनमा भने ओहो एउटा सेटलमेन्ट नभइकन, आर्थिक रूपमा अलिकति सक्षम नभइकन चाहिँ विवाह गर्नुहुन्न, त्यस्तो भयो भने चाहिँ भोलि समस्या पर्न सक्छ भनेर भन्ने गर्छन् आजको दिनका मान्छेहरू होइन, कि सामान्य केही एउटा कि केही राम्रो जब हुनु पर्यो अथवा केही हुनु अनि बल्ल बिहा गर्ने है भन्छन्।
हजुर।
तर तपाईँहरूको चाहिँ लगभग त्यतिखेर दुवैजनाको हार्ड स्ट्रगलको टाइम थियो, केही पनि थिएन होला क्या।
हजुर।
हामीसँग हामीले फर्स्टमा हामी घरबाट निस्किँदाखेरि यत्रो प्लाइ लिएर निस्केको थियौँ होला होइन। त्यो प्लाइ किन बोकेको त्यो हामीलाई थाहा छैन। त्यो प्लाइमा चाहिँ ठिक्क म जत्रै प्लाइ रहेछ, म चाहिँ अट्थेँ अनि उहाँ चाहिँ अट्नुहुन्न थियो क्या, उहाँ खुट्टा चाहिँ अट्नुहुन्छ, हामी भुइँमा सुत्थ्यौँ। अनि हामी त्यसरी भुइँमा सुतेर हामीसँग खटियामा अब त्यो त नसोच्ने कुरा हो, हामी भुइँमा सुतेर सिरक डस्ना पनि थिएन हामीसँग, तन्ना ओछाएर हामीले सुतेर अनि त्यहाँ त्यतिखेर कति 800 कि कति हजार रुपियाँ थियो होला होइन महिनाको भाडा, भाडा।
ओहो, भाडा
त्यहाँपछि अनि हामीलाई मम्मीले, अब मम्मीले आफू गरी खाऊ तिमीहरू भनेर हामीलाई जब बाहिर पठाइसकेपछि त्यहाँपछि अनि हामीले स्ट्रगल कस्तो हो, कसरी चाहिँ हुँदो रहेछ, मम्मीले किन हामीलाई निकालेको रहेछ भन्ने चाहिँ चेत पनि भयो हामीलाई।
थाहा पाउनुभयो।
र मम्मीले त्यो टाइममा ननिकालेको भए अहिले हामी बुढाबुढी चाहिँ यत्तिको स्ट्रगल चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ। किनभने उहाँ त सानोमा त दुःख गरेको मान्छे होइन, उहाँ त राम्रै फ्यामिलीको हुनुहुन्थ्यो। मसँग आइसकेपछि मात्रै उहाँले दुःख भन्ने चिज कस्तो हुन्छ भनेर भोग्नुभएको।
जस्तो उहाँ काठमाडौँमै पढ्नु भएको, राम्रो ब्याकग्राउन्डकै हुनुहुन्थ्यो, तैपनि कसरी त्यो दुःख चाहिँ कसरी भयो त?
हजुर। मम्मीले मलाई एक्सेप्ट गर्नु भएन, मम्मीले मलाई एक्सेप्टै गर्नु भएन, गर्ने नै भएन, खसुन्जेलसम्म एक्सेप्ट गर्नु भएन।
ए ओके,
अनि एक्सेप्टै गर्नु भएन।
उहाँको मम्मीले।
त्यहाँपछि अनि हामीलाई निकालिदिनु भयो। निकाल्नु भएपछि हामीलाई 5 लाख रुपियाँ दिएर लु तिमीहरू गरी खाऊ भनेर मम्मीले हामीलाई निकालिदिनु भयो। त्यहाँपछि हामी अब किन्न सक्थ्यौँ होला नि त, अब के अरे सिरक डस्ना ओढ्ने ओछ्याउने त होइन, बुद्धि फेरि कस्तो नभएको पैसा सिद्धिन्छ भनेर हामीले नकिनेको।
ए
एउटा तन्ना चाहिँ किन्यौँ होइन, तन्ना किन्यौँ, फेरि झुल कस्तो नकिनेको फेरि त्यस्तो अहिले सम्झिन्छु क्या म। अनि कस्तो अचम्म, हामीले त्यो पैसा सिद्धिन्छ भनेर हामीले एउटा सानो के अरे चाउमिन दोकान खोल्यौँ, मोमो चाउमिन दोकान।
ए
फेरि गर्ने चाहिँ म कस्तो भने पहिल्यैदेखि नै जस्तैसुकै होस्, पानीपुरी चटपटे नै होस्, जेसुकै होस्, म गर्नलाई चाहिँ फेरि पछाडि नसर्ने कि अगाडि नै, तर आफ्नै गर्ने बानी थियो कि मेरो। घरमै पनि म बस्दाखेरि पनि त्यो अब आफूले लगाएको लुगाहरू अनि कस्तो राम्रो लुगा रहेछ तिम्रो त भन्ने बित्तिकै लिने हो भनिहाल्ने क्या, व्यापारी भइहाल्ने म त,
ए आफ्नै लुगा पनि बेच्ने।
बेचिदिएको होइन म बुढा। अनि त्यस्तो पनि म बाठी पनि थिएँ क्या एक प्रकारको। ऊ चाहिँ त्यस्तोमा छैन, ऊ चाहिँ उसकै अचार पनि उसले एउटा बेच्न सक्नुहुन्न, ऊ बोल्नै जान्दैन क्या, ऊ स्ट्रेट टाइपको छ। अब बिजनेसमा त बोल्नै पर्छ, सबैजनासँग बोल्नुपर्छ उन्नुपर्छ। अनि म चाहिँ अलिकति बोल्छु, उहाँ चाहिँ अलिकति धेर बोल्नुहुन्न।
तर कस्तो मिठो बोल्नुभयो त अघि मैले सोद्धाखेरि, त्यो स्टोरी कस्तो मिठो सुनाउनु भएको थियो, 3 मिनटमा सर बगेको के त्यो एउटा राम्रो स्क्रिप्ट लेखेको कथा जस्तो सर भन्नुभयो उहाँले, कस्तो मजा।
उहाँको त हाम्रो त कथै जस्तो छ नि बुढाको अचार त स्टार्टिङमा। अनि त्यहाँपछि त अब अनि हामीले बिचरा त्यतिखेर कसरी प्लेट थियो चाउमिन?
25 कि कति त्यस्तै 15 रुपियाँ 25 रुपियाँ त्यो
25 रुपियाँ प्लेट थियो होला, 15 रुपियाँ 25 रुपियाँ थियो होला। अनि नगरेको होइन, हामीले फेरि त्यो पनि गऱ्यौँ, तर हामीलाई सक्सेसै नहुने क्या।
त्यसमा पनि सफलता मिलेन।
सपना मिलेन। फेरि त्यतिखेरसम्म हाम्रो मम्मी थियो होला है।
मम्मी होइन हुनुहुन्न थियो नि, खस्नुभएको थियो।
तपाईँको मम्मी? Okay okay. मम्मीले चाहिँ किन एक्सेप्ट नगर्नु भएको?
यस्तो यस्तो कुरा चाहिँ के हो भने नि त, मेरो बाबा विदेशमै उता उतै भएको नि त, मेरो कान्छा मेरो भाइ छ, मेरो भाइले त देखेन पनि होइन है।
किनभने हाम्रो ए अँ अँ ए अँ अँ
अब त्यो प्रेसर पनि होला नि त मम्मीलाई। अब म त्यतिखेर त्यो अहिले बुझ्दाखेरि चाहिँ त्यो मेरो म बुझ्ने स्थिति पनि थिएन नि त
अँ
थिएन, हामी पनि सानै थियौँ।
त्यतिखेर त।
हो
अब त लभ गर्ने त्यतिखेर त अब जसलाई पनि त्यही हुन्छ नि त है अहिले बुझ्दाखेरि त होइन।
हो
अनि मम्मीलाई त्यसको ड्याडीको प्रेसर पनि अब हल्का अल्कोहोलिक पनि खानुहुन्थ्यो मम्मीले, अनि बुहारीलाई नमन पराउने, अनि म पनि हल्का रिसा, मम्मी पनि रिसा, अब त्यतिखेर त त्यस्तै थियो नि त, त्यो सिचुएसनै त्यस्तै थियो होला क्या दाइ।
ए ए अँ हो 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 हो
अनि जस मम्मीले गरी खा भनेर त्यो निक्लिहाल यहाँबाट भनेर हामी निकालेको नभएको होइन दाइ, मेरो घर पनि थियो, अघि मैले भने सुकुम्बासी, तर घर थियो मेरो, इटरी आइतबारीमा घर थियो।
ए अँ अँ अँ
त्यो घर अब पछि हल्का फुल्का यताउति गर्दै जाँदाखेरि घर पनि कहाँ गयो गयो दाइ।
अँ
मम्मी अल्कोहोलिक, कसै आफ्नो मान्छेले राखेको, आफ्नो मान्छेलेबाट अर्कोलाई, अर्को ब्याङ्कबाट अर्कोलाई, ब्याङ्क भरै लिलाम
घरै निलाम भयो त्यो हाम्रो
लिलाम भयो। ए
सबैको गयो दाइ, पुरै गयो, त्यसरी गएको हो क्या खास मेरो चाहिँ। अनि हाम्रो त जिरो भयो बाहिर, म त जिरो भएँ।
ए जिरो भयो।
अनि त्यसपछि ऊ र मैले नै स्ट्रगल त्यहाँदेखि चाहिँ गर्दै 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 यसरी आयौँ।
गरेर। अनि देवरलाई ट्रिनिटी कलेज फेरि मैले पढाएँ।
ए
मेरो देवर ट्यालेन्ट हुनुहुन्छ नि त, अनि ट्रिनिटी कलेजमा नाम निकाल्नुभयो, यहीँ काठमाडौँमा होस्टेल राखेर पढाएँ।
ओके।
अनि अब यस्तो नसोचु, अब देवरले अब मम्मी ड्याडी भएको भए पढाइदिनुहुन्थ्यो होला भनेर, केही कमी कमजोरी नहोस् भनेर मैले हरेक मेरो देवरले देखेको सपनाहरू चाहिँ सबै पुरा गरेर आउँदैछु कि।
हो।
त्यतिखेर मलाई उहाँ बडा भाइहरूलाई पनि कुरा गर्थेँ नि त, मेरो आफ्नो बडा भाइहरू पनि त हुन्छ, बाउआमा नभए पनि कुरा गर्दाखेरि त्यस्तो नगर्ने, खर्च बेसी हुन्छ
हो।
त्यत्रो महँगो उहाँहरूले पनि अब तिमीहरूको अब त्यति कामदाम छैन, त्यत्रो कलेज त्यो भाइले जे भन्यो त्यही पढाउनु हुँदैन भन।
काठमाडौँ जस्तै।
तर अब मैले देवरलाई अब मैले त अब छोरा जसरी नै मैले सानैदेखि देखेर अब उसको मनहरू सबै थाहा छ नि त। अनि भाउजू त्यो कलेज त राम्रो हुन्छ, मैले अब राम्रो पढ्यो भने बाहिर पनि जानलाई हुन्छ भन्नुभयो। फेरि उहाँबाट पनि सेकेन्ड भएर आउनुभयो होइन, ट्रिनिटी कलेजबाट पनि सेकेन्ड हुनुभएको, कस्तो राम्रो पढाइ छ।
ओके ओके।
अनि मैले सबै कुरा स्कुटी धरी पनि मैले बन्धक राखेर मेरो देवरलाई फी तिरेर मैले पढाएको छु क्या। तर त्यो दुःख चाहिँ देवर भाउजू म हामी सीमितमा छ क्या।
देवरले पनि सबै कुरा त्यो रियलाइज गर्नुहुन्छ होला।
धेरै धेरै बुझ्नुहुन्छ, धेरै नै बुझ्नुहुन्छ।
पढाउनु त पढायो, पछि पैसा नै सिधै सिधै गएपछि चाहिँ गाह्रो हुँदै गएको थियो।
हामीलाई
अनि आफूले चलाएको स्कुटी पनि दिएको होइन, बेचेको हामीले
लास्टमा अब हामीलाई अब त्यो ट्रिनिटी कलेज खतरा हो, राम्रो हुन्छ भनेर भन्नुभयो देवरले। अब पढ्नुभयो, किनभने उहाँहरूको अब हामीलाई त थाहा थिएन, अब हामी त म त पढेको छुइनँ, उहाँ चाहिँ अलिक पढ्नुभएको होइन होइन।
एसएलसी।
म त 8 मात्रै पढेको हो, मैले पढेको छुइनँ। अनि खतरा हो भने अब मैले सोचेँ अब भाउजू म पढ्छु नि भने, अब मलाई मनै कस्तो भयो क्या त्यतिखेर, होइन म पढाउँछु भनेर मैले आँट गरेँ। देवरलाई लिएर आएँ, मैले आएँ। अनि त्यहाँपछि एडमिसन गरायो अरे, त्यहाँपछि 2 वर्षको। तर मैले दुःख मैले मेरो देवरलाई देखाइनँ कहिले पनि। त्यहाँपछि बादमा चाहिँ फेरि भने पढाउँदा यति यति खर्च भयो, अब हामीसँग पैसा छैन, अब तपाईँ नै विदेश गएर गर्नुपर्छ, दाइ त पढेको छैन, पढेको मान्छेले त जहाँ पनि त बाहिर त पाइहाल्छ, कामहरू पनि राम्रो राम्रो पाउँछ भनेर भने। हुन्छ भाउजू, ब्याचलर सिधाइसकेपछि म जान्छु, हामी परिवारलाई सबैलाई म हेर्छु भन्नुभयो। देवरले ब्याचलर सिधा गर्दै हुनुहुन्छ। अहिले हामी जस उहाँले हामीले सपना देखेको चाहिँ अहिले हामीले नै पुरा गर्दैछौँ।
सबैजनाको सपना एकैचोटि मिलेर होइन संयुक्त रूपमा पुरा भइरहेछ नि त।
हजुर हजुर, पुरा भइरहेको।
त्यो परिवारको एउटा बन्डिङले पनि धेरै भूमिका खेल्छ क्या। सबै परिवार मिलियो भने यस्तो हुन्छ।
हजुर, हामी त ठुलो भनेकै हामी हो, त्यहाँपछि देवर राख्ने हो। अब छोरी अलिकति बुझ्ने भएको छ, अनि 4 जना बस्ने हो, यस्तो हुँदैछ उस्तो हुँदैछ भन्ने हो। अनि कति कुराहरू सिकाउनु पनि पर्छ, अब कति कुराहरू उनीहरूको पनि कुरा आफू नै सिक्नुपर्छ होइन। कति कुराहरू अब केटाकेटी उनीहरूको बुद्धि छैन भन्ने हुँदैन, बाठै हुन्छ, किनभने अब अहिलेको बच्चाहरू स्मार्टै हुन्छ। कति कुराहरू छ अब छोरीहरूको पनि सुन्नुपर्छ, देवरको पनि सुन्नुपर्छ, अनि कति कुराहरू हाम्रो पनि सुन्नुपर्छ।
स्मार्ट हुन्छ।
त्यही भएर यसरी नै हाम्रो फ्यामिली चाहिँ चलिरहेको छ सबै कुराहरू।
अब अहिले त सानो छोरी पनि हुनुहुन्छ होइन, 19 महिनाको।
बाठी छ नि
उहाँले पनि तपाईँहरूको परिवारमा अर्को खुसी ल्याउनु भएको छ होइन।
धेरै
छोरी छोरी हुनुहुन्छ। अहिले कस्तो भने झन् पहिलो छोरी दोस्रो छोरी दुइटै छोरी छोरी भएको एकदम लक्की होइन।
धेरै लक्की नै
मैले त्यस्तो सुनेको छु कि अझ पहिलो छोरी चाहिँ पहिलो सन्तान चाहिँ छोरी भएको एकदमै राम्रो भन्ने मैले धेरैजनाबाट सुनेको छु कि त्यो लक्की चाम होइन।
Too much, too much.
छोरी छोरी हुने मान्छेको घरमा चाहिँ तर साँच्चीकै भन्नु पर्दाखेरि दुःख आए पनि त्यो दुःखलाई चाहिँ हाँस्दै खेल्दै त्यो दुःखको अनुभवै हुँदैन के। जस्तैसुकै दुःख भए पनि त्यो दुःखमा अब हामी चाहिँ कस्तो हुन्छ नि, हामी फ्यामिली चाहिँ कस्तो खालको छौँ भने हामीसँग चामल मात्रै छ, हामीसँग सब्जी किन्ने पैसा छैन भनेपछि हामी त्यसलाई त्यो चामललाई चाम्रे बनाएर हुन्छ कि खिचडी बनाएर हुन्छ कि के बनाएर खाने, हामी परिवारसँगै बसेर खाने रमाइलो गर्ने परिवार छौँ क्या हामी चाहिँ। हामीसँग सब्जी किन्ने पैसा नभए पनि त्यो चाम्रे बनाएर भए पनि खान्छौँ, अनि त्यहाँपछि त्यसलाई खोले बनाएर नै खान्छौँ, तर हामी परिवार एकजुट मिलेर त्यति चाहिँ हामीले गर्नैपर्छ।
मिलेर होइन।
हामी परिवार चाहिँ हामी छुट्टिनु चाहिँ हुँदैन भन्ने हो।
अब हामी कोही त छैन।
हो, ठिक हो नि। अब तपाईँहरू कति चिटिक्कको परिवार हुनुहुन्छ होइन, मिलेर बस्यो भने कति राम्रो हुन्छ।
हजुर।
अब देवरलाई लिएर चाहिँ के छ त अब भविष्यको प्लानिङ? देवरलाई अझै धेरै पढाउने अथवा के गर्ने?
मेरो देवर त जति पढ्नुहुन्छ त्यति पढाउने हो मैले। उहाँले अब उहाँको आफ्नो एजुकेसन अनुसार अहिले उहाँले IT गर्दै हुनुहुन्छ, उहाँको पनि अब राम्रै हुन्छ। उहाँले हामीलाई अब सपोर्ट, हिजोको दिनमा उहाँको आशमा थियौँ नि त हामी त, अब हाम्रो त थिएन केही पनि। मेरो दिमागमा चाहिँ के थियो भने दाइ, पढेको मान्छे मात्रै खतरा, पढेको मान्छेले मात्रै अब विदेशमा काम पाउँछ भन्ने, यो मान्छेलाई मलाई गाली गर्ने, जहिले गाली गर्ने यो मान्छेलाई मैले। अब पढेको भए पो 12को सर्टिफिकेट उसको त थिएन, अब देवर त अब खतरा पढाउने। अनि हामी चाहिँ सबै कुरा देवरप्रति नै क्या, किनभने देवर त अब एकदमै राम्रो पढाइ थियो। अनि हामी जति देवर पढ्छ अनि त्यहाँपछि पढाउने, अनि विदेश पठाउने, अनि देवरले हामीलाई पाल्छ, त्यो सोच क्या मेरो चाहिँ।
ए, देवरमै आश्रित हुने है भन्ने नै थियो।
देवरमै थियो। अनि भाउजू म ब्याचलर सिधाइसकेपछि म बाहिर जान्छु भन्नुभयो, हुन्छ भने। अनि अहिलेसम्म चाहिँ अब हामी नै जस्ट अब यो चाहिँ अब हामीले घर जग्गा किनेर घर बनाइसक्यौँ। देवर अब एक वर्षको लागि चाहिँ अब म गर्छु, नभए त्यहाँपछि यहाँ भएन भने अब बाहिर जान्छु भनेर प्लान चाहिँ गर्दै हुनुहुन्छ। उहाँको त राम्रै छ।
गजब हुन्छ।
उहाँले चाहिँ अब आफ्नो लाइफ चाहिँ अब हामीले जसरी चाहिँ भोग्नु परेको छैन अहिलेसम्म हो, तर दुःख चाहिँ देख्नु भएको छ, के के गर्छौँ हामीले, कतिको गर्छौँ भनेर।
तपाईँहरूको दुःख देखेर पनि उहाँले पनि सिक्नुभयो होला नि होइन?
धेरै सिक्नु भएको छ।
कहिलेकाहीँ आफैले दुःख गर्नु पर्दैन कि, आफ्नो आमाले गरेको दुःखबाट सिकिन्छ, दाईहरूले दिदीहरूले दुःख गरेकोबाट, त्यहाँबाट पनि धेरै सिकिन्छ क्या।
ओ उता कलेजबाट आइसकेपछि चाहिँ मैले मेरो देवरलाई यताउति अब खर्चहरू दिनु परेको छैन, आफै निकाल्नुहुन्छ, टिचिङ गर्नुहुन्छ त्यतिमा के अरे
ए
बोर्डिङमा 9, 10लाई पढाउनुहुन्छ।
पाथिभरा 9, 10लाई पढाउनुहुन्छ।
ए
अनि सबै खर्चहरू आफै नै गर्नुहुन्छ, आफ्नो खर्च आफैले गर्नुहुन्छ। अब हुन्छ नि त आफ्नो आफ्नो पनि होइन।
हो।
अनि त्यहाँपछि नि अहिलेसम्म चाहिँ मैले उताबाट आएदेखिको चाहिँ सबै खर्चहरू आफू गर्नुहुन्छ।
तपाईँले चाहिँ के कारणले भने जस्तो तरिकाले पढ्न पाउनु भएन?
मेरो त डेडी मम्मीहरू फाल्टै फाल्टै हुनुहुन्थ्यो होइन।
ए
अनि त्यहाँपछि नि म चाहिँ अब फुपूहरूको माइजूहरूको यस्तै, मेरो त अब सानैदेखि नै फ्यामिली डेडी अर्कैपट्टि, मम्मी अर्कैपट्टि।
ए
अनि त्यहाँपछि नि अब म चाहिँ जहाँ बस्दा पनि हुने कि, मलाई गाइड गर्ने कोही पनि हुनु भएन।
ए ए
अनि धन्न मेरो किस्मतमा चाहिँ राम्रो श्रीमान लेख्नु भएको रहेछ। अनि त्यहाँपछि नि स्ट्रगल अब सानो केटाकेटीको, म चाहिँ अब सानोदेखि फुपूहरूसँगै बसेर हुर्केको ठुलो भएको मान्छे।
ए
अनि त्यहाँपछि नि अब त्यही हो स्ट्रगल त अब सानोको त मैले भनिसकेको थिएँ होइन पोडकास्टमा। अनि अब दुःख भन्ने चिज त अब मैले सानोदेखि भोगेर आएकै हो। किनभने हाम्रो मेन कुरा चाहिँ केटाकेटीलाई आमा बाउ साथमा भयो भने चाहिँ त्यो आमा बाउले खोले भात खिलायो भने पनि त्यो खिर नै लाग्छ क्या। तर मेन कुरा चाहिँ बाउआमा साथमा हुनुपर्दो रहेछ।
ट्रु।
मैले यो जब म आमा भएँ तब मैले महसुस गरेँ कि। अनि अब त्यतिखेर अब आमाको पनि बाध्यता थियो होला होइन। अनि त्यही भएर अब डेडी मम्मीसँग सँगै देख्न पाइनँ। मेरो सानोमा लिएर चाहिँ म धेरै अभागी भएँ, आमा बाउको माया पाइनँ सानोमा। तर अहिले चाहिँ मलाई सबैबाट माया पाउँछु। अनि एउटा कुरा चाहिँ आफूलाई अभागी किन सोच्छु भने सास ससुराको मैले माया पाइनँ। सासु ससुराले मलाई माया गर्नुहुन्थ्यो, सासूको चाहिँ मैले माया पाउन सकिनँ। फेरि छोटो टाइममै खस्नुभयो कि, रोग लाग्यो, रोग लागेपछि 40 वर्षमा खस्नुभएको मम्मी।
ओहो, टु यङ एकदमै। आजको दिनमा यो सफलता उहाँले देख्नु भएको भए बिस्तारै उहाँको मन पनि चेन्ज भइसक्थ्यो होला क्या, तर टु अर्ली उहाँको।
मैले मेरो सासू जस्तो मेरो अहिले बाबुआमालाई उहाँले सोच्नुहुन्छ नि, उहाँले सोच्नुहुन्छ मेरो, मैले भन्दा पनि धेरै उहाँले सोच्नुहुन्छ क्या मेरो बाबुआमाको लागि। अनि झन् मम्मी हुँदाखेरि हामीसँग नहुँदाखेरि अब हाम्रो त्यही उमेर पनि थियो, अनि अब पैसा पनि थिएन। अब अहिले हामी अलिक म्याच्योर पनि भयौँ। अब हामीले यो ठाउँसम्म चाहिँ मम्मी साथमा भइदिएको भए चाहिँ हामीले जति सक्छौँ मम्मीलाई हामीले एकदमै रानी बनाएर राख्थ्यौँ होला जस्तो लाग्छ क्या।
तर अब त्यो त सम्झिने मात्रै, कल्पना मात्रै, अब हाम्रो त्यो त छैन। तर पनि एउटा कुरा चाहिँ कस्तो लाग्छ भने मम्मीको सबैभन्दा ठुलो चाहिँ कान्छा हो होइन, अनि धेरै माया गर्नुहुन्थ्यो।
ए।
अनि तर उहाँलाई हामीले देवरलाई दुःख दियौँ भने चाहिँ उहाँले हामीलाई सराप्नुहुन्छ। त्यही भएर पनि हामीलाई चाहिँ त्यो चाहिँ हामी कदापि पनि हुन दिँदैनौँ।
उहाँको एकदम प्यारो हुनुहुन्थ्यो।
प्यारो किनभने दिदी जानु हुँदाखेरि मेरो देवर 6 महिनाको पेटमा हुनुहुन्थ्यो अरे। त्यहाँदेखिको डेडी बाहिरको बाहिर कोरियामै बस्नुभएको, 17-18 वर्ष उहीँ बस्नुभयो, उहीँ खस्नुभयो, आउनु भएन एकचोटि पनि।
ए। ल।
मम्मी खसेको 1 वर्षमा, डेडी 1 वर्षमा खस्नुभयो, पालो पिलो खस्नुभयो।
दुःख त जीवनमा के के हो के के होइन।
के के तर मम्मीले जदा भन्ने ठाउँमा राखेर छोडेर जानुभएको डेडीले। गाउँ हो नि त जदा, कानी पोखरी भनेको त गाउँ हो। अब अहिले पो राम्रो भयो त, नभए त पहिला पहिला त अब गाउँै हो नि त। अनि त्यो ठाउँबाट हाम्रो इटरीमा आफ्नो घरमा चोक्कैमा घर किनेर मम्मीले राख्नुभएको, उहाँहरूलाई राम्रो पढाएर बोर्डिङ पढाएर गर्नुभएको एउटा आमाले भनेपछि कति मान हुन्थ्यो होला,
सङ्घर्ष त उहाँले पनि धेरै धेरै गर्नु।
धेरै गर्नुभएको। अनि अब मेन कुरा हामी छोरी मान्छेको भनेको श्रीमान हुन्छ। अब श्रीमानै भएन भने अब मम्मीको पनि उमेर थियो होला, अब त्यस्तै सोच्नु भएको भए त उहाँहरू त यहाँ कहाँ हुनुहुन्थ्यो र।
हो नि। हो नि। जे होस्, तपाईँलाई उहाँको माया प्राप्त नभए पनि छोराहरूलाई त प्रशस्तै माया गर्नुभएछ नि त उहाँले।
उहाँको दुःख म महसुस गर्न सक्छु, किनभने उहाँको ठाउँमा म अहिले छु। त्यही भएर उहाँले गरेको कुराहरू चाहिँ कुनै गलत लाग्दैन मलाई, छैन मलाई जिन्दगीमा म राख्दिनँ पनि, किनभने म त्यो ठाउँमा छु नि त अहिले, मम्मीको ठाउँमा म छु।
गुनासो पनि छैन हजुर। हो।
आफूले सङ्घर्ष गरेको ठाउँ र आफूले सङ्घर्ष गरेको मान्छेलाई आफ्नो यो मेरो हो, यो मेरै हो भन्ने सोच हुँदो रहेछ कि। जस्तो मेरो देवर हुनुहुन्छ, अब मलाई टेन्सन छ ला देवरले कस्तो बिहे गर्नुहुन्छ होला, के गर्नुहुन्छ होला, देवर अब फ्युचर के होला, यो त एउटा आमाले सोच्ने हो नि त कुरा, तर मेरो जिम्मेवारी हो नि त यो त।
हो हो।
अनि म सोच्दैछु क्या।
आमाको भूमिकामा तपाईँ हुनुहुन्छ।
अनि त्यो समयमा पनि मेरो छोराले चाहिँ राम्रो घर परिवारको केटी बिहे गरोस्, राम्रो फ्यामिलीको केटी बिहे गरोस् भन्ने थियो होला, किनभने उहाँहरूको त सबैजना अब लाउरेको सबै फ्यामिली हो उहाँहरूको त सबैजना, हाम्रो त बडाबाउहरू सबै लाउरे हो,
हो हो हो। ए।
डेडी मात्रै हो हाम्रो यहाँ, डेडी र कान्छा अङ्कल खस्नुभएको, दुईजना खस्नुभएको, अनि अरू सबै लाउरे हो सबै।
तपाईँले प्रयत्न गर्नुभयो सम्झाउने कि आमालाई म माया गर्छु, तपाईँहरूलाई पनि साथ दिन्छु?
म माया गर्छु भनेर भने होइन धेरै, म त गर्ने, मैले म केटाकेटी हुँदाखेरि मैले गर्नुसम्म चाहिँ मैले यतिसम्म गरेँ, म दिनै पछि बेलुका सरी भनेर खुट्टासम्म कति ढोक्थेँ ढोक्थेँ। अब दिमागै थिएन मेरो। मम्मी पनि अब के अरे त्यो ड्रिङ्क नगर्नु भएको भए त बुझ्नुहुन्थ्यो होला, अब ड्रिङ्क गर्नुहुन्थ्यो।
ए।
अब अहिलेको समयमा आएर अब त्यो ड्रिङ्क गर्ने मान्छेसँग कसरी दिमाग हुन्थ्यो होला। अब उहाँलाई चाहिँ दिमाग के भयो भने अब यसले पनि छोराले पनि मेरो कुरा भनेको मानेन, बाउले पनि मलाई यस्तो गर्यो। अब म एउटा आश थियो मेरो, यो जेठा छोरा, यसले पनि अब मेरो त फ्यामिलीबाट हो नि त, मम्मीले मलाई त यस्तो गर्नुभएको त, मेरो त अब फ्यामिली कता के खालको केटीलाई ल्याएछ, न घर परिवार न केही न केही भन्नुभयो नि त।
हो हो।
अलिकति मम्मीले मलाई गाइड गरिदिनु भयो, जे जस्तो भए पनि तेरो आमा भनेको नि मै हो, तेरो सासू भनेको नि मै हो भनेर मम्मीले मलाई चेपिदिनु भएको भए हुन्थ्यो। तर मम्मी पनि फ्रेस हुन्न थियो नि त, त्यही भएर एउटा रिसमा मलाई हेर्नुभयो क्या जहिले पनि, कहिले पनि मलाई बुहारीको मैले भने नि, मैले मेरो सासूकोबाट त मैले यति पनि मैले माया पाइनँ क्या।
हो।
तर त्यतिखेर चाहिँ अब तँ आइज, तेरो आमा पनि मै हो, तेरो सासू पनि मै हो भनेर चेपिदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो क्या।
तपाईँले चाहिँ प्रयत्न गर्नुभयो कि भएन?
मैले गरेँ नि कति कति गर्थेँ नि म त।
कति गऱ्यौँ नि हामीले त, मम्मी जिद्दी हुनुहुन्थ्यो क्या, अनि
डेडी, मेरो डेडीसँग चाहिँ कुरा हुन्थ्यो फोनमा। सुरुमा उसलाई लानुभन्दा अगाडि डेडीलाई पनि भने ल लैजा केही गर्दैन मम्मीले भन्नुहुन्थ्यो।
ए।
मेरो मम्मी चाहिँ कस्तो छ भने रिसा पनि थियो, सायद त्यही डेडीले गर्दाखेरि नै रिस भएको झन् रिस उठेको
धेरै रिसाउनुहुन्थ्यो।
हो हो, बुझिन्छ त्यो।
हो। बुढाले त मलाई गरेन, यो जेठो छोराले पनि गरेन उसले भने जस्तो अघि नै त्यही हो सेम।
हो।
अनि यहाँ घरमा ल्याइस् मात्रै भने म छिराइन्छु तिमीलाई,
आम्मो।
सिधै हो त, सिधै भन्नुभएको,
त्यस्तो बोल्ने मम्मी त।
ए।
आमा
मारेर फालिदिन्छु भन्नुभयो, छिरायो नि।
तैपनि मैले छिराएँ, लगेँ मैले चाहिँ।
त्यो कहिले नमिल्ने क्या। बिहानै फेरि फ्रेस हुनुहुन्थ्यो, ल आइज मेरो बुहारी त्यस्तो पनि भन्नुभयो।
अँ ए ए ए
त्यसो भएर कति आनन्द खुसी हुन्थ्यौँ हामी।
अँ
भरे बेलुकापट्टि फेरि मम्मी कतिखेर खाएर आउनुहुन्थ्यो,
अँ
दिनै पछि खुट्टा ढोक्नु पर्थ्यो सरी भन्दै क्या।
फेरि अनि गालीको बर्सात हुन्थ्यो।
ए
बिहान फेरि फ्रेस, बेलुका फेरि नराम्रो, त्यस्तो हुन्थ्यो क्या।
अँ अँ
सक्दै त्यस्तै भयो, त्यस्तै त्यस्तै भयो, नराम्रो भयो। मम्मीले मनै नपराउने मलाई।
उम्,
मलाई चाहिँ मनै नपराउने मम्मीले।
उम्,
अनि त्यही भएर नि म अहिले चाहिँ अब म आफ्नो एउटा सोचाइ एउटा मलाई चाहिँ मम्मीले ड्याडीले हेर्दै हुनुहुन्छ होला जस्तो लाग्छ क्या।
उम्, उम्,
अनि यो म जति हामीले गरिरहेको छौँ, सङ्घर्ष गरिरहेको छौँ, जति हामी प्रगति गरिरहेको छौँ आशीर्वादले होला, किनभने हामी परिवारको लागि गर्दैछौँ।
हो हो।
यही सोच्छु म जहिले
कस्तो सकारात्मक सोच तपाईँहरूको, एकदमै एकदमै।
पनि यही सोच्छु, हामीले परिवारको लागि गरेको छौँ, त्यही भएर हाम्रो पितृहरूले हामीलाई आशीर्वाद दिइराख्नु भएको छ बुढा, त्यही भएर हामीले दुःख गर्नु चाहिँ छोड्नु हुँदैन है।
उम्, हो हो।
हामी जहिले यही कुरा गर्छौँ।
अब हिजो उहाँहरू रहँदाखेरि तपाईँहरूले त्यो जुन माया प्राप्त गर्नु भएन, के थियो होला त्यस्तै होइन भयो होइन लाइफमा?
हामी पनि केटाकेटी नै थियौँ, बुझिनौँ पनि।
अँ त्यही त, त्यही त, त्यस्तो भयो। तर आज पनि उहाँहरूको आशीर्वाद छ भनेको त एकदम राम्रो कुरा हो नि, होइन?
छ छ उहाँहरूको आशीर्वाद नै छ, सदाबाद नै छ।
किनभने कतिपय अवस्थामा मान्छेलाई गुनासो मात्रै हुन्छ कि यस्तो भयो त्यस्तो भयो, यस्तो गर्नु भएन त्यस्तो गर्नु भएन होइन, अझै उहाँहरूको माया पाएको भए यस्तो हुन्थ्यो भन्ने गुनासो आम मान्छेलाई हुन्छ। तर तपाईँले उहाँले होइन जसरी सोच्नु भएको छ नि त्यो चाहिँ एकदमै ठुलो कुरा हो, पोजिटिभिटी हो। त्यसले तपाईँहरूलाई अझ सफल बनाउने हो, अझ माथि पुर्याउने हो होइन। किनभने त्यो मनमा के गुनासो लिएर बस्यो भने पक्कै पनि उहाँहरू पनि खुसी हुँदैन।
होइन, निकालेको ठिकै भयो जस्तो लाग्छ दाइ मलाई।
अँ
अँ
मलाई त्यतिखेर निकाल्दाखेरि मम्मीले भनेको याद आउँछ।
उम्,
अब के गर्नु त हामी बाहिर भन्दाखेरि के गर्नु पर्दैन, बाटो देखाइदिन्छु, यही बाटो हिँड, बाटो देखाउने यति मलाई आउँछ भनेको होइन
अँ, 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 अँ,
यही बाटो जा भनेर
है।
अँ,
भन्नु है,
अनि यति सोध्छु सायद घरमै बसेको भए सायद यति हामीले सङ्घर्ष गर्दैन थियो मलाई।
अँ,
गर्दैन थियो।
हो, हो, अँ,
बाटो देखाइदिनु भयो होइन, हाम्रै घरको बाहिर बाटो देखाइदिनु भयो, त्यही बाटै निक्लेँ म, अनि यहाँसम्म त पुगेँ।
अँ, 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 हो,
सायद ठिकै रहेछ, त्यो दिन हुनै पर्ने रहेछ, निकाल्नै पर्ने रहेछ हामीलाई।
अब त्यतिखेर अब घरमा बस्दाखेरि पकाउने काम थियो मेरो, तर त्यो चामल कहाँबाट आइरहेछ, तेल कहाँबाट आइरहेछ, नुन भुटुन कहाँबाट आइरहेछ, त्यो मैले महसुस गरेको थिइनँ क्या।
उम्, अँ, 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 अँ,
जब म बाहिर निस्केँ, जब खाली भयो नि त, अब यहाँ ग्यास चाहिन्छ, यहाँ तेल चाहिन्छ, यहाँ चामल चाहिन्छ भनेपछि मम्मीले कहाँबाट ल्याउनु भएको रहेछ त?
हो, उम्,
अनि सङ्घर्ष गर्ने मान्छेलाई त रिस उठ्छ।
हो,
म महसुस गरेँ, तर त्यो समय मेरो बुद्धि आएन, तर अहिले आयो।
उम्, हो,
जस बाटो देखाइदिनु भएको रहेछ मम्मीले अहिले
हो,
मम्मीले
बुझ्दाखेरि।
चाहिँ बाटो नै देखाइदिनु भएछ क्या हामीलाई।
हो नि,
यो समयमा चाहिँ तिमीहरू यति दुःख गर, यति दुःख गर, आउने दिनमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएछ क्या। तर यो दिन पर्खिनलाई नै हामीलाई धेरै सङ्घर्ष गऱ्यौँ। तर दुःख नगरेको मान्छेहरू कोही नै हुनुहुन्न होइन।
हो,
यति चाहिँ हो, हामी सफलता चाहिँ भएको छौँ। एउटा शिर लुकाउने एउटा घर बनाउनलाई मेरो एकदमै ठुलो सपना थियो, त्यो सपना चाहिँ मेरो पुरा हुँदैछ।
हो, हो, उम्,
अनि मेन कुरा चाहिँ आफ्नो ठाउँमा बसेर आफ्नो परिवारसँग दुःख सुख गरेर बस्न नै ठुलो कुरा लाग्छ कि मलाई।
हो,
किनभने अहिले हामीले अब जति पनि हामीले देख्छौँ, हामीले भोगिराख्नु पर्दैन कि अहिलेको समयमा।
हो,
हामी अर्काको देखेर नै महसुस गर्न सक्छौँ, अरूको दुःख देखेर नै महसुस गर्न सक्छौँ।
उम्,
ओहो, उहाँ जतिको त हामीलाई धन्न छैन रहेछ, हामी त भाग्यमानी नै रहेछौँ भनेर सोच्छु कि म।
उम्, उम्,
विदेश गएर पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँ विदेश गएर पनि सोचेको जस्तो केही हुँदैन नेपालमा।
हो त, हो त,
कति धेरै आफ्नो परिवारसँग भेट्न नपाउँदाखेरि, जब चाडपर्व आउँछ त्यो समयमा आफ्नो परिवारसँग बस्नु नपाउँदाको पीडा त्यो म महसुस गर्न सक्छु।
उम्,
त्यो त बाध्यताले गएको हो नि त विदेश त।
हो नि, हो नि,
धन्न हामीलाई नहुँदा नि भगवान्ले पठाएन पनि क्या, त्यस्तो दुःख पाउँदा नि पठाएन भनिसकेपछि त हामी कति चाहिँ लक्की रहेछौँ।
उम्, उम्,
आफ्नो परिवारलाई सङ्घटेर हामी सँगसँगै छोरीदेखिको लिएर देवरदेखिको लिएर हामी सबैजना खटिरहेको छौँ आफ्नै
हो, उम्,
ठाउँमा काम गरेर आफ्नै पौरखले नै बसिरहेछौँ अहिलेसम्म। हामीले आफ्नै एउटा घर बनाएँ, एउटा सानो बिजनेस होस्, सानो एउटा घर होस्, मलाई केही चाहिँदैन।
उम्,
मेरो सानैदेखि नै ठुलो सोच चाहिँ मेरो कहिले पनि भएन। मेरो सोचै सानो, मलाई एउटा घर चाहिँ चाहिन्छ।
उम्,
मलाई घर चाहिँ किन चाहिन्छ भने जब मेरो छोरी अलिकति ठुलो भयो अनि जब कति ठाउँमा भाडामा बस्दाखेरि कति भनाइ खाइन्थ्यो क्या।
ए।
अब त्यो छोरीलाई मैले केही नभनेको छोरीलाई अब कसैले गाली गरिदिँदाखेरि, अब देवर कहिलेकाहीँ अब ढिलो आउनु हुँदाखेरि अनि अब वचन लाउने, हामीसँग पैसा पो नभएको हो त, हाम्रो त मन छ नि त। अब मेरो देवरलाई कसैले केही नभनोस्, मेरो छोरीलाई कसैले नभनोस् भन्ने त इच्छा हुन्छ नि त। हरेक पैसै नहुने मान्छेको पनि इज्जत त हुन्छ नि त।
हो।
तर भाडामा बसिसकेपछि चाहिँ मान्छेले हेर्ने दृष्टिकोण चाहिँ कस्तो नराम्रो हुँदो रहेछ क्या। तर त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। अब कतिजना अब भाडामा बसे पनि त्यो घरबेटी अनुसारले हुन्छ नि त होइन।
हो, हो।
तर अब हामीले चाहिँ भोगेको कुराहरू चाहिँ म चाहिँ भन्छु कि लास्टै हामीलाई चाहिँ एकदमै पूजा गरिराखेको पनि गएर निभाइदिनेसम्म हाम्रो घरबेटी हुनुहुन्थ्यो क्या।
ओहो।
सोच्ने भनेको चाहिँ अब अहिले चाहिँ म आएर यो समयमा आएर चाहिँ कसरी भने जब मेरो कान्छी छोरी भयो नि, तब कान्छी छोरी भइसकेपछि चाहिँ मेरो खोइ बुढेसकाल लागेको कि सोचे बदलेको हो कि हुन्छ नि। अब अलिकति होइन हामीले सहनै पर्छ, म त छुच्ची नै हो नि त खास त, तर त्यो खोइ छुच्चीपनै गइसक्यो छैन। अनि म त यस्तो थिइनँ भन्छु। अनि त्यहाँपछि नि फेरि अब व्यवहारले पनि एक प्रकारको छुच्ची नै बनाउँछ। अब कतिजनालाई अब आफूले जिउ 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 गरेको मान्छेले अब कति त हामीलाई कतिसम्म पनि कति भनाइ पनि खाइन्छ। अब कति कुराहरू नगरेको कुराहरूमा पनि दोष आउँछ। अनि त्यस्तो कुराहरूले चाहिँ धेरै तनाव त लिन्छ, तर पनि अब सम्झाउने बुढा छँदैछ।
होइन, ठिक छ। तपाईँहरूको यो एउटा ब्युटिफुल सम्बन्ध जुन छ, एउटा बन्डिङ छ, त्यसले गर्दाखेरि नै तपाईँहरू सफल हुनुभएको छ।
हजुर
र कर्म गर्ने मान्छेलाई काहीँ न काहीँबाट त्यो एउटा आशीर्वाद होइन, तपाईँले भन्नुभयो पितृकै होस् या भगवान्, हामीले जहाँ देखेका छैनौँ तर काहीँ न काहीँ त्यो अदृश्य एउटा शक्ति छ, त्यसले चाहिँ तपाईँहरू दुवैजनालाई, तपाईँको परिवारलाई आशीर्वाद मजाले दिइरहेछ।
हजुर
मैले त तपाईँहरूले अझै धेरै प्रगति गर्नुहुन्छ भन्ने विश्वास राखेको छु। त्यो सम्भावना पनि छ, किनभने तपाईँहरू जसरी यस्तो घटनाहरू भोगेर आउँदाखेरि पनि कसैप्रति गुनासो पनि छैन, पोजिटिभिटी छ होइन, गर्ने गरौँ भन्ने जुन सोच राख्नु भएको छ त्यसले धेरै मान्छेलाई माथि पुर्याउँछ क्या।
हजुर
किनभने फलेको वृक्ष जहिले पनि नुहाइन्छ भने जस्तो होइन, डाउन टु अर्थ हुने हो होइन, अनि गुनासो धेरै जीवनमा नगर्ने हो।
हजुर हजुर
अब तपाईँलाई कति दुःख रहेछ नि त विगतमा, तर पनि कहिले पनि गर्नु भएन रहेछ तपाईँले।
हजुर
अब यो तपाईँहरू दुईजनाको ब्युटिफुल बन्डिङ अझ राम्रो हुँदै जाओस् होइन। अब अझै तपाईँहरूले अब रमाइलो गर्नुहोस्, अब किनभने पैसा पनि कमाउनु थाल्नु भएको छ, घर बनाएछ, घरमा सरिसक्नु भएको छ कि
हजुर हजुर। होइन, भर्खर
छैन,
अब सर्ने बेला भएको छ?
हाम्रो हजुर भर्खर हाम्रो इन्टरभ्यू हुँदैछ अब।
4-5 महिना
ए ओके ओके ओके, इन्टेरियरको कामहरू चलिरहेछ।
हजुर हजुर
सो अब त्यहाँ सरिसकेपछि अब छोरी पनि कति 16-17 पुग्नुभयो, जेठी छोरी 17 पुग्नुभयो होइन।
अँ 16 पुरा 17 लाग्यो।
अब टक्क फ्यामिली टुर विदेशमा जाने हो, रमाइलो गर्ने हो होइन, त्यो सपनाहरू छ होला पक्कै पनि होइन।
हजुर हजुर छ
गाडी किन्नु भएको छ कि छैन? गाडी किन्ने एउटा चट्ट सानो चटक्क फ्यामिलीको लागि होइन।
छैन। हजुर अँ म त मैले पैसा कमाइसकेपछि चाहिँ मेरो परिवारकै इच्छा पुरा गर्छु कि म चाहिँ। मेन कुरा ठुलो कुरा भनेको मलाई यो गर्नु छ त्यो गर्नु छ, जति मेरो परिवारले सपना देखेछ नि त्यो चाहिँ हामी बुढाबुढी मिलेर गर्ने होइन बुढा, हाम्रो सपना पनि पुरा गर्ने होइन।
हो। सब तपाईँहरूको सपना, तपाईँहरूको छोरीहरूको, देवरको सपना।
अँ छोरीको सपना, देवरको सपना, हामी सबै चारजना मिलेर हामी आफ्नो सपना पुरा गर्नुपर्छ है भनेर लागेको छौँ।
होइन होइन। अब के छ, अब के के गरौँ भन्ने छ? मैले अघि भनेको कुराहरू पनि पक्कै छ होला।
हजुर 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 हजुर।
देश विदेश घुमौँ अझै होइन। तपाईँहरूले स्ट्रगल गर्दा गर्दै धेरै दुईजनाले एकअर्कालाई धेरै समय दिएर हुन्छ नि, ल बिदा मनाउन जाउँ, त्यस्तोहरू सायद पाउनु भएको छैन होला। उहाँले हिजो भन्दै पनि भन्नुहुन्थ्यो मलाई कि आजको दिनमा पनि अब त्यो के भन्छ मासु बनाउने कुराको सबै जिम्मेवारी मेरै काँधमा छ, म त एकदम बिजी छु होइन, भड्डी हेर्नेदेखि लिएर सबै कुराहरू हेर्छु भनेर भनिसकेपछि त उहाँले त आफूलाई एकदम व्यस्त बनाइराख्नु भएको छ होइन।
अँ
त्यो उहाँको काम हो, उहाँले गरिराख्नु भएको छ होइन, तपाईँले साथ दिइराख्नु भएको छ भनेपछि अब बिस्तारै बिस्तारै चाहिँ दुईजनाले एकअर्काको लागि एउटा त्यो हुन्छ नि beautiful moment, beautiful time spend गर्ने। अब अहिले पनि तपाईँहरू काठमाडौँ आउनु भएको छ घुम्ने यताउति भन्दा पनि कामकै सिलसिलामा आउनु भएको छ।
घुमेको छुइनौँ अहिलेसम्म, हामीले एउटा फोटो पनि खिचेको छैनौँ होइन
ए
त्यो भ्लगै मात्रै।
बुढा?
त्यो त्यो ब्युटिफुल मोमेन्ट पनि आओस्।
चप्पल लायो चप्पल लायो, पिटिक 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 चप्पल लाएर कुदेको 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 न भ्लग गर्न पाएको छौँ।
हजुर
अब कति मिटिङ गर्नुपर्ने हुन्छ, अनि त्यहाँपछि नि अब 1-2 घन्टा गइहाल्छ मिटिङ गर्दा। अब हामी भ्लग गर्छौँ भनेर अब गर्न पनि मिलेन, क्यामेरा ल्याउनु मिलेन। त्यहाँपछि नि न हाम्रो त न भ्लग गरेको छौँ न केही। अनि अब अहिले हामीले ठिकै छ, अब अहिले हाम्रो कामहरू नभइन्जेलसम्म चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि नभन्ने बाबा, अनि काम भएपछि भनौँ भनेको। आजको दिन एकदमै धेरै। अनि एक त अनि हजुरलाई हिजो भेटेदेखिको हिजो नै हाम्रो जस्तो फोन आएर अनि ओके भइसक्यो क्या। लकी चाम चाहिँ हजुर पनि पढ्नुहुन्छ मेरो।
हजुर ल, thank you, thank you so much. मेरो लागि पनि तपाईँहरू होइन, किनभने त्यो पोजिटिभिटी चाहिँ जहिले पनि पावरफुल भएर निस्किन्छ क्या।
हजुर हजुर
दुई दुई जोड्यो भने 5 हुन्छ, पोजिटिभिटीले चाहिँ त्यस्तो हुन्छ क्या। त्यो एउटा सिनर्जी इफेक्ट भन्छ नि, त्यो चाहिँ छ। अब तपाईँहरूले मलाई जसरी पोजिटिभली हेरिदिनु भयो भने मैले पनि ओहो कस्तो राम्रो भन्ने त्यो डेफिनेटली हुन्छ, त्यो देखेको छु मैले।
हजुर
यहाँहरूको अब अलिकति सम्बन्धको कुरा गर्दा प्रेम विवाह नै हो होइन, के जोडीहरूलाई सजेसन दिन चाहनुहुन्छ कि यो पारिवारिक जीवन, वैवाहिक जीवनलाई अझ सुन्दर बनाउनको लागि, त्यो बन्डिङलाई अझ ब्युटिफुल बनाउनको लागि, भलै त्यहाँ अलिअलि तलमाथि पक्कै पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ होला कहिलेकाहीँ हल्का हुनैपर्छ, त्यसले पनि अझ
हजुर हुन्छ,
भएको पनि थियो नि हो।
ब्युटिफुल बनाउँछ होइन।
भएको हो नि, हुन्छ नि। तर मैले भने नि हाम्रो जस दुईजनाको सफलता, बुढाबुढीको सफलता हुनुको कारण चाहिँ मेन भूमिका भनेको चाहिँ मेरो घरमा चाहिँ मेरो बुढाको। म रिसाएँ भने पनि उहाँलाई कन्ट्रोल गर्नलाई थाहा छ, उहाँ रिसायो भने पनि मलाई थाहा पाइहाल्छ, म त एकैछिनमा फकाइदिइहाल्छु। मसँग त रिसाएर बस्नै सक्नुहुन्न उहाँ, होइन? रिसाउनु हुन्छ, अनि तिमी रिसाएको हो भनेर भन्यो अनि त्यहाँपछि अनि बोल्नुहुन्न, अनि थाहा पाइहाल्नुपर्छ रिसाएको। अनि म एकैछिनमा फेरि अनि अब हुन्छ नि आफूलाई पनि गल्ती गरेँ कि जस्तो भने सरी, अब मैले भन्ने ठाउँमा म भन्छु, अब प्रायः जस्तो चाहिँ उहाँले सरी भनिराख्नु भएको छ हौ, होइन?
ओके।
ऊ रिसाउँदा पनि
होइन। अनि त्यहाँपछि नि म जतिसुकै के अरे रिसाए भए पनि मैले गल्ती नै गर्दैछु भने पनि गाइड गर्ने बुढा हुनुहुन्छ, र बुढाले पनि अलिकति गल्ती नै गर्दै हुनुहुन्छ भने गाइड गर्ने बुढी छ भने चाहिँ एकदमै मेन कुरा चाहिँ बुढाबुढीमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, होइन?
हो हो।
त्यहाँपछि चाहिँ अब हामीलाई फ्यामिली चल्नलाई त पैसाको आवश्यकता हुन्छ, तर पैसा कमाउँदाखेरि पनि यही बुढाबुढी हुन पाऊँ। पैसा नकमाउँदाखेरि जुन थियौँ हामी, जहिले हामी जिरोदेखिको हामी थियौँ, हामी खोले भात खाएदेखिको अहिले बिरयानी खान्जेलसम्म हामी छौँ भने हामी नै हुनुपर्छ क्या।
हो, ग्रेट।
हामी पैसा कमाए पनि ऊ अनुप नै हुनुपर्छ, म माया नै हुनुपर्छ। हामी दुईजनाको बिचको सम्बन्धमा चाहिँ कहिले बुढाबुढीकोमा चाहिँ इगो जिन्दगीमा देखाउनु हुँदैन क्या, होइन?
हो हो।
अब म रिसाउँछु, उसले मलाई फकाउनु पऱ्यो, ऊ रिसाउँछ, म उसलाई फकाउँछु। म उसलाई इजी छ ऊ फकाउनु, रिसाउनै सक्दैन मसँग, धेरै माया गर्नुहुन्छ कि मलाई।
आइडिया चाहिँ के हुन्छ तपाईँको फकाउने?
ऊ फकाउने, म त अर्डरै टिप्दिनँ नि। म त अर्डर टिप्दिनँ, अनि सरी अब अर्डर टिप न भन्नुहुन्छ। भन्दै मैले त।
ओके ओके, तपाईँले चाहिँ के भनेर फकाउनुहुन्छ?
म ऊ रिसाए पनि मै सरी भन्ने हो, त्यही हो। अब कस्तो भने घरमा मेन मान्छे खुसी भएन भने टेन्सन हुन्छ क्या घरमा, त्यस्तो लाग्छ मलाई चाहिँ फेरि।
हो, भने घरको लिडर चाहिँ उहाँ हो।
म ठुलो भए पनि तर उही हो नि त लिडर त, सबै हेर्ने त उसले नै हो नि त।
हो हो हो, गृहमन्त्री तपाईँ।
अनेस्टली भन्नुपर्दा उही नै हो सबै गर्दाखेरि।
हो।
तर ऊ रिसाउँदा होस् या म रिसाउँदा सरी मै भन्छु, मै भन्छु। कसरी फकाउने फकाउँछु म मेरो तर्फबाट, त्यस्तो इगो चाहिँ देखाउँदिनँ म उसलाई।
हो, ओके। व्यवहारिक कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि अथवा पर्सनल कहिलेकाहीँ पर्सनालिटीको टक्कर हुन्छ नि होइन, त्यस्तो कुराहरूले हुन्छ कि अथवा के कुराले?
हुन्छ हुन्छ दाइ, हुन्छ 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 हुन्छ।
हरेक कुराले हुन्छ, सानो सानो कुराले पनि हुनसक्छ कहिलेकाहीँ।
भन आज तिमी मन खोलेर भन।
अब म चाहिँ कस्तो हो नि दाइ, म प्रायः चाहिँ कस्तो भने चटक चुटुक भएर हिँड्दिनँ दाइ, अनेस्टली है दाइ।
ए ओके,
म जे छु त्यत्तिकै हिँडिदिन्छु, चप्ली लगाएर छु त्यसरी हिँडिदिन्छु।
सिम्प्लिसिटी त्यो त राम्रो हो।
त्यो मलाई त्यो फेरि चिटिक्क परेर हिँड्न मलाई फेरि मन लाग्दैन पनि त, किन आएको दाइ।
तर आज कस्तो चिटिक्क परेर हो।
होइन, आज चाहिँ मैले वाइट वाइट लगाएर त्यो भएन होला नि होइन, तर मलाई चाहिँ कस्तो भने पहिले पनि म कल पाल्थेँ नि त, जान्थेँ त्यत्तिकै हिँडिदिन्थेँ, मुखसुक धोएँ हिँड्यो। तर उसले चाहिँ भन्थ्यो क्या, म यसरी हिँड्छु, तिमी चाहिँ के गरेर हिँड्छौ यो होइन, द्याट म हिँड्दिनँ तिमीसँग भन्थ्यो त्यस्तो हुन्छ क्या।
ए ओके ओके
अब के चाहिँ गर्नु, म त्यसरी हिँड्न मन लाग्छ मलाई, चिटिक्क मन लाग्दैन मलाई।
ओके ओके
अब मलाई यत्तिकै छ, यत्तिकै हिँडिदिन्छु, सर्ट मुख धुन्छु, कपडा लगाउँछु, हिँडिदियो, मलाई त्यो हल्का लाग्छ क्या।
अँ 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 ओके
त्यो चिटिक्क परेर हिँड्यो भने फेरि दसैँ तिहार आएको जस्तै फिल, अप्ठ्यारो फिलिङ हुन्छ, त्यस्तो फिलिङ हुन्छ मलाई चाहिँ। यस खुल्ला तरिकाले हिँड्न मन लाग्छ मलाई चाहिँ।
सिम्पल तरिकाले त्यो कुरामा उहाँको चित्त बुझाइ हुँदैन।
मलाई त नि
तपाईँलाई उहाँ चाहिँ चटिक्क परेको एकदम टाइडी हुनु पर्यो कि पर्फ्युम सर्फ्युम हाल्नु पर्यो क्या?
मलाई चाहिँ म चाहिँ कस्तो लाग्छ भने मलाई भन्दा नि मेरो बुढा मलाई चाहिँ आफै अब स्मार्ट लाग्छ क्या मलाई। अब देख्छु नि त स्मार्ट आफूलाई मेरो बुढा चाहिँ
होइन हुनुहुन्छ नि, स्मार्ट हुनुहुन्छ। अनि फेरि धेरै स्मार्ट बनाउनु भयो भने फेरि अरूको नजर लाग्ला नि फेरि।
होइन, अरूको नजर लागोस् तर मेरो बुढाले चाहिँ नजर नलाओस्।
लाग्यो
मलाई त मेरो बुढाले सबैजनाले मेरो बुढालाई मन पराओस् होइन, तर सबैजनालाई चाहिँ मेरो बुढाले चाहिँ दिदीबहिनी सम्झोस्
गजब गजब। ओहो हो,
हो सबै।
है।
सबैजना दिदीबहिनी नै हो है भन्नु न।
सबैजनाले माया गर्यो मलाई एकदम। के अरे माया गुरुङको बुढा त कस्तो ह्यान्डसम रहेछ, कस्तो स्मार्ट रहेछ, उस्तो भनोस् जस्तो लाग्छ क्या मलाई। अनि उहाँ बन्ने हेर्नु भने त अनि हिरोभन्दा कम छ र, खतरा छ नि, हाइटमा हाइट, ह्यान्डसममा ह्यान्डसम, अनि
तर बनिएर चाहिँ हिँड्नु पर्यो।
हो नि खतरा ह्यान्डसम लाग्छ मलाई मेरो बुढा त।
तपाईँ उहाँको पर्सनालिटी देखेर नै हुन्छ नि उहाँसँग के भन्ने त्यो प्रेम सम्बन्धमा पर्नुभयो?
फर्स्टमा चाहिँ यस्तो भयो, अब ल पर्दाखेरि चाहिँ ह्यान्डसम त ह्यान्डसमै हुनुहुन्थ्यो उहाँ। फेरि पहिला उमेरमा सानो उमेरमा पनि उहाँहरूको फेरि यस्तै हो, ठुलै दार्कै मान्छे हो, कत्रो ठुलो अल्गो मान्छे लाग्थ्यो क्या मलाई त।
ए अँ
हाम्रो फ्यामिलीहरूमा पनि अब अलिकति सानसानै, अनि त्यसपछि उहाँ चाहिँ अलिकति अब हटाकटा ठुलो मान्छे लाग्ने क्या। अनि त्यसपछि अब हामी त अब इटहरीको भन्ने बित्तिकै हामी त इटहरी त उयसमा हेर्थ्यौँ, टिभीमा हेर्थ्यौँ, त्यहाँ त है अब मान्छेहरू त पुरा अब हुन्छ नि ठुल्ठुलो मान्छेहरू हुन्छ, धनी धनी मान्छे हुन्छ भन्ने।
अँ अँ
अब आफू सानोदेखि त्यही स्ट्रगल गरेर आएको मान्छे भन्नुहुन्थ्यो। अब तेरो के अरे त्यो टुरोको खालि मलाई चाहिँ टुरी भन्नुहुन्थ्यो क्या मान्छेहरूले चाहिँ, त्यसरी अब मलाई भन्थ्यो।
ए ए
अनि तेरो चाहिँ बुढै राम्रो आउँछ होला, तँलाई चाहिँ धनी केटाले लान्थ्यो होला भन्ने, केटाकेटीमा त्यो भनेपछि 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 हो न हो धनी केटासँगै जानुपर्छ भन्ने सोच्ने क्या।
ए ए
अनि त्यहाँपछि टक्कसँगले अनि उसको र मेरो लभ परेपछि त मेरो दिमाग त्यस्तो केटाकेटीमा पनि तपाईँ घर लानु न भन्थेँ।
ए ए
घरमा त फेरि खतरा मम्मी हुनुहुन्थ्यो, टुई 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 ऊ त्यो मेरो घर भन्नुभयो क्या।
अँ अँ
अनि यसरी हेरेँ, आम्मामा 5 3 4 तले घर देखाउँछ त, त्यो घर हो तपाईँको भनेको।
अँ अँ अँ
अँ मेरो घर हो, यतापट्टिको भाइको रुम हो, यतापट्टि मेरो रुम हो भन्नु।
अँ
त्यो त बुढा म मरुन्जेल पनि भन्छु क्या म, त्यो मेरो घर हो भन्नुभयो।
अँ
मैले त सोचिसकेँ अम्मा यत्रो घरको बुहारी भए त भनेर, झन् उसलाई त झन् के देखेँ देखेँ नि म त, होइन म त बिहे गर्छु गर्छु भरे। अनि सिधै लानुभयो त, भगाएर लानुभयो त लास्टमा त। अनि त्यहीँ छेउमा चाहिँ एक तले घर रहेछ, त्यो चाहिँ नदेखेको क्या।
अँ ए
अनि मम्मीले गाली गर्नुहुन्थ्यो, मेरो छोरालाई के अरे फकाइ फुल्लाइ गरेर आइस भन्नुहुन्थ्यो। होइन मम्मी मलाई यो ठुलो घर देखाएर लिएर आएको भन्थेँ क्या म मम्मीलाई पनि।
ओके।
त्यसरी जिस्किन्थेँ क्या घरिघरि म मम्मीसँग पनि। तर अब धेरै सानो थियौँ, धेरै नै सानो,
16 17 होला, 18 पनि पुग्नु भएको थिएन।
होइन 15 पुरा पुरा 16 लागेको थियो होला।
तिमी त्यस्तै 16 समथिङ थियो होला, म 17 18 कति थियो होला।
ओहो
एकदमै सानो। लाइफमा फर्स्टचोटि बर्थडे गरेको भनेको मेरो बुढाले मलाई 18 वर्ष कि 17 वर्ष कि 17
ओहो।
नागरिकता मैले बनाइदिएको,
वर्ष उहाँले नागरिकता बनाउनु भएको, उहाँले नै जन्मदर्ता निकाल्न जानु के अरे सबै सबै उहाँले नै
मै गएको होइन कहाँ कहाँ निकाल्न।
ए अँ
गरिदिनु भयो। जस मेरो डेडी मम्मी सँगै हुनुहुन्छ, के अरे मसँगै हुनुहुन्छ होइन, मम्मी पनि हुनुहुन्छ।
अँ
अनि अब मैले भने नि अब आफ्नो बाध्यता हुन्थ्यो होला, मैले कति कुरा बुझिनँ होला आमाको व्यथा, किनभने अब मलाई पनि कस्तो पिर लाग्थ्यो भने एटलिस्ट मेरो आमाले मलाई लिएर हिँडेको भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो होइन। अनि त्यो कुरामा चाहिँ मलाई दुखमन गर्थेँ क्या, तर त्यो भनेको मेरो भुल रहेछ, किनभने आमाको पनि त आफ्नो लाइफ थियो। अब
आमाको छुट्टै फ्यामिली, बुवाको छुट्टै फ्यामिली।
छुट्टै फ्यामिली क्या,
हजुर हजुर हजुर,
तपाईँ त न यताको न उताको भयो क्या।
न उताको हो त्यो भयो क्या।
त्यो अघि भने जस्तै उसले टुरा भन्थ्यो मान्छे भन्थ्यो नि त्यस्तै।
अनि
अँ अँ अँ
अनि त्यसरी मान्छेले अब त्यो कुराहरू त बाबुआमाले सुनेको छैन नि त मलाई भनेको त, तर भोग्ने त मैले भोगेको छु नि त। अनि कति कुराहरू दुखमन पनि गर्छु म मेरो आमालाई। अनि के अरे यस्तो भएर यस्तो भएको हो नानी, यस्तोहरू सम्झाउनुहुन्छ अनि बुझ्छु। तर बुझ्नलाई पनि त टाइम लाग्दो रहेछ।
लाग्छ नि कहाँ त्यो
पहिला पहिला त अब रिसाएँ नि म, रिसाएँ, चित्त दुख्थ्यो, रुनु मात्रै कति उसँग रुन्थेँ रुन्थेँ क्या।
रुनुहुन्थ्यो होला, कराउनुहुन्थ्यो होला।
अब यस्तो भएँ म, अब अहिले तिमीले पनि मलाई यस्तो यस्तो गर्यो भने त भनेर। अब पर्सनली हाम्रो बुढाबुढीको झगडा हुँदाखेरि पनि अब ऊ बाहेक त मेरो कोही पनि छैन नि त। अब किनभने
संसारै उहाँ नै हो नि तपाईँको लागि।
सबै उसलाई नै हो नि त मैले मानेको त होइन। अनि त्यही भएर ऊ छैन भने म होइन जस्तो लाग्ने कि, अनि डर लाग्थ्यो कि एक प्रकारको छुट्टै टाइपको, मेरो त ला म एक्लै भएँ भन्ने त्यस्तो लाग्थ्यो क्या। अनि अहिले बुझ्दै जाँदाखेरि चाहिँ बाउको पनि आफ्नै अब बाबुआमाको त्यस्तै भएर आफ्नो लाइफमै आफ्नो जिउने भनेर भन्नुभयो जस्तो लाग्यो क्या। अनि त्यही भएर अब ठिकै छ, जे हुन्छ अब राम्रैको लागि हुन्छ भनेर। अनि मैले जसरी चाहिँ मेरो छोरीले चाहिँ नभोग्नु परोस् जस्तो लाग्छ क्या। अनि अब मेन कुरा चाहिँ डेडी भन्दा पनि छोराछोरीले खोज्ने भनेको मम्मीलाई नै हो, डेडी भन्दा पनि मम्मीलाई नै खोज्ने हो। अनि आमा भनेको त आमा नै हो नि। अनि त्यो समयमा चाहिँ अब जति मैले केटाकेटीमा जति सङ्घर्ष दुःख गर्नु थियो मैले धेरै भोगेँ दाइ, लास्टै भोगेँ होइन, दुःख पाएँ। तर अब यो समयमा अब मैले अब सबै कुराहरू यसरी सम्हालेर मैले नै बस्नुपर्ने छ, मैले नै गर्नुपर्ने रहेछ। त्यही भएर मलाई सानैदेखि नै परिपक्व बनाएर भगवान्ले पठाएको रहेछ जस्तो लाग्छ क्या। किनभने अब बाबुआमाको मायामा हुर्केको भए म अहिलेसम्म चाहिँ मेरो बुढालाई ह्यान्डल गर्न सक्दिनँ होला जस्तो लाग्छ। किनभने मेरो बुढा स्ट्रेट टाइपको हुनुहुन्छ, उहाँले व्यवहार गर्नु आउँदैन कि उहाँलाई यो गर्नुहोस् भनेपछि मात्रै गर्नुहुन्छ, नभए गर्नुहुन्न। अनि अलिकति बाठो भएर गर्छु भनेर चाहिँ भन्नुहुन्न क्या, उहाँलाई हरेक कुरामा गाइड गर्नुपर्छ क्या।
आफ्नो आफ्नो नेचर हुन्छ नि होइन?
अहिलेसम्म त्यो भएर त मलाई ढुक्क छ त, त्यो भयो भने त मलाई ढुक्क, नभए त मभन्दा स्मार्ट भयो भने त त्यो त हुँदै हुँदैन। म बुढेसकालसम्म मैले डोराउनु परोस् क्या उहाँलाई, होइन बुढा?
डोराइ
हो
होइन, तपाईँको सायद भोगाइहरूले त्यो तपाईँको हरेक शब्दहरूमा व्यवहारहरू झल्किरहेछ क्या। त्यो हरेक शब्दमा उदाहरण छ, हरेक शब्दमा, हरेक वाक्यमा त्यो भोगाइहरू एकदमै मजाले झल्किन्छ र हरेक मान्छेले जसले दुःख पाउनु भएको छ, जसले सङ्घर्ष गर्नुभएको छ, उहाँले रिलेट गर्नुहुन्छ।
हजुर। जसले सँग हो नि, अब हरेक कुराहरू नभोगिकन नसिकिँदो रहेछ क्या हरेक कुराहरू। अनि त्यहाँपछि नि कति कुराहरू त अब हामीले आफै पनि हामी कति कुराहरू होइन बुढाबुढीमै हुन्छ क्या, हामीले त नसोचेको कुराहरू हुँदैछ नि माया भन्छौँ क्या।
ए
अनि यो भनेको हाम्रो मेहनत हो, अझै गर्नुपर्छ ल भन्नुहुन्छ। अब यहाँको 4 दिन भइसक्यो, उहाँ अचार सिद्धिसक्यो, छिटो हिँड्नुपर्छ होला हौ भन्नुहुन्छ। नघुम्ने अनि यत्रो आएपछि भनेको अरू बेला घुम्नुपर्छ भन्नुहुन्छ।
त्यो डेडिकेसन उहाँमा एकदमै मैले त्यो देखेँ क्या।
उहाँ त एकदम अब हामीलाई भन न कति मै म त बोल्नु
तपाईँ पानी खानुहोस् उहाँले भन्नुहुन्छ।
होइन, ठिकै छ ठिकै छ।
जस्तो सुरु सुरुमा तपाईँलाई हुन्छ नि अचार बेच्ने भनेर अप्ठ्यारो लागेको कुरा आज एउटा त्यो बिजनेसको रूपमा फैलिँदै गर्दाखेरि होइन, त्यो दिन र यो दिन अहिलेको दिन सम्झिँदाखेरि त ओहो होइन, त्यो दिन अप्ठ्यारो भए पनि साँच्चै गर्दै जाँदा हुने रहेछ भन्ने मजाले फिल भइरह्यो होला तपाईँलाई।
हजुर हजुर भयो त, ढिलो भयो जस्तो लाग्यो कि मलाई, ढिलो चाहिँ गरेँ, अलिकति अगाडि नै दिमाग पुऱ्याएको भए एकदम राम्रो हुन्थ्यो भन्ने फिल पनि हुन्छ घरिघरि। तर जस त्यो दिन मैले भन्थेँ उसलाई अघि भने तपाईँलाई ह्यात अचार बेच्छु भन्ने, तर अहिले यहाँ सम्झिँदाखेरि त मलाई त अहिले त एकदम त प्राउड फिल हुन्छ नि।
प्राउड फिल हुन्छ नि तपाईँलाई।
मलाई त अचार वाल्ने भनेरै चिनोस् भनेर भन्छु कि मलाई त अहिले चिनाएको भनेकै मलाई बुढाको अचारले हो,
तर अहिले म्याक्सिमम् हामी बाटोमा हिँड्दा पनि बुढाको अचार दाइ,
बुढाको अचार।
त्यो नाम नै ब्रान्ड भयो क्या।
म कोही कोही डाइरेक्ट नबोले पनि म सोध्छु नि त, मासुको दाइ, बुढाको अचार दाइ भनेर त्यसरी भनेको हुन्छ। त्यो खुसी लाग्छ मलाई, चिन्नुभयो होइन, किन केही नामले त चिन्नुभयो नि त, त्यो खुसी लाग्छ मलाई त्यही एउटा जस बिजनेस चाहिँ आफ्नो नाम आउँदाखेरि।
तपाईँले चाहिँ जस्तो अब हुन्छ नि श्रीमतीसँगको सम्बन्धलाई अझै प्रगाढ बनाउनको लागि के एउटा श्रीमानले भूमिका खेल्नुपर्ने रहेछ भन्ने सिक्नुभयो अहिलेसम्मको भोगाइले?
हजुर हजुर यस्तो हुँदो रहेछ दाइ, इगो हुनु भएन दाइ।
इगोले चाहिँ काम गर्दैन।
मेन चाहिँ इगो है। बुढाबुढीमा झगडा पर्छ दाइ।
पर्छ।
अब जसले पनि हामीले हेर्नु चिन्नुहुन्छ नि, यिनीहरूको त झगडै पर्दैन जस्तो लाग्छ होला, खतरा पर्छ दाइ, साँच्ची पर्छ, ओभर पर्छ दाइ।
हो, खतरा पर्छ पर्छ।
उसको र मेरो त नि ओभर डेन्जरै पर्छ दाइ। मबाट होइन
तर त्यो त के अरे मुखामुखमा मात्रै सीमित हुन्छ होला नि।
होइन जान्छ दाइ, उसको त जान्छ, त्यो मुखा मुखमा होइन जान्छ। तपाईँको यो रुममा जे जे छ नि दाइ सब। म चाहिँ के हुन्छ भने प्लिज मान्छेले सुन्छ, प्लिज बिला हुन्छ भन्ने टाइपको हुन्छ नि त मलाई त।
भाग्छु भन्नु न,
ऊ त्यस्तो छैन, ऊ रिसाएपछि उसको दिमाग आउट हुन्छ क्या दाइ, त्यस्तो त्यस्तो डेन्जर झगडा पर्छ।
ए
अनि पहिले पहिले पनि उसको मेरो झगडा, म पनि फेरि रिस उठ्थ्यो मलाई पनि, झगडा पर्थ्यो हाम्रो कान्छी हुनुभन्दा अगाडि झगडा ओभर पर्थ्यो दुईजनाकै, मेरो पनि इगो रिस, उसको पनि इगो रिस। हुँदा हुँदै हाम्रो त एकचोटि त डिभोर्स पनि भएको नि दाइ।
डिभोर्सै भयो।
डिभोर्सै भएको?
डिभोर्स कागज अदालतमा गएर कागज डिभोर्सै भएको नि दाइ।
ओहो,
कान्छी हुनुभन्दा अगाडि।
कान्छी हुनुभन्दा अगाडि।
हेर्नु है,
अनि के भएर त्यो रोकियो? के चिज?
मैले त्यसको डिभोर्स भएको भोलिपल्ट फकाइहालेँ नि एक रातमै।
बेलुकै हो, एक रात त कहाँ दिन्छौ तिमीले बेलुकै।
बेलुकै फर्काएँ मैले।
ए ओहो,
त्यो कस्तो भयो क्या मनमा मलाई एक प्रकारको डर पनि भयो, अब केही छैन हामीसँग।
यो कति वर्ष अगाडिको कुरा?
यो तपाईँको 2-3 वर्ष अगाडि होला होइन, यो बुढाको अचार स्टार्ट हुनुभन्दा त्यस्तै 3-4 महिना अगाडि होला यो, त्यस्तै होइन।
यो त भर्खर हो हाम्रो भन्नाले पनि अब यो स्टार्ट भइसकेको थियो। त्यहाँपछि अनि म गर्दिनँ यो बुढाको अचार सचार बनाउँदिनँ म,
त्यो ठिक्क त्यो 1-2 वर्ष 3 वर्ष भयो दाइ।
ए
दिन रात अचार बनाउनु पर्छ म, घाममा के अरे तेलमा गर्दा पनि तैँले मलाई काम गरेदेखिनस् भन्ने क्या उसले।
बिचरा। ए
मलाई पनि एक प्रकारको रिस आयो दाइ, कहिले नरिसाउने म, त्यो दिन चाहिँ के भएको नराम्रो त्यो भएको क्या मलाई पनि, किन जहिले रिस म होचिनु, किन जहिले म उसले भनेको चाहिँ मान्नु भन्ने टाइपको मलाई पनि भयो दाइ।
अँ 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 ए अँ
ऊ आएको म पनि आएको भइदिएँ, डिभोर्स गरिदिएँ मलाई भन, म गरिदिन्छु हिँड भने मैले पनि।
ओहो, अनि जानुभयो? कहाँ जानुभयो?
अदालत गएँ दाइ,
अदालतमा गएर
अदालतै गइदिएको?
जिल्ला होइन, यो सुरुमा वकिललाई भेट्नु पर्दैछ, वकिलले खै कागज के गर्दैछ, उसले केस हालेपछि जस्तो त्यसको कति दिनमा बोलाउँदो रहेछ, त्यसपछि हाम्रो अदालतमा त्यो न्यायाधीश हुन्छ नि, अनि त्यस गएर कागज गरेको।
अँ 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 ओहो,
तर यो चाहिँ अब हामीले छिटो भन्यौँ, तर यसको चाहिँ कसरी चाहिँ के भएर झगडा परेर हामीले चाहिँ त्योमा चाहिँ पुग्यौँ भने उहाँ त नमान्ने नि, उहाँ त मान्दै नमान्ने क्या डिभोर्स गर्नलाई।
अँ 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 हेर्नु त कति माया गर्नु हुँदो रहेछ।
माया त मैले भने आँखा चिम्लेर विश्वास र माया त
तपाईँ चाहिँ किन आवेशमा आउनुभयो त अनि?
मैले के आयो भने म एकता त म कस्तो स्वार्थी पनि भएँ क्या। म कस्तो खालको स्वार्थी भयो भने म थाकेको जस्तो भएँ क्या, म काम गर्दा गर्दा म थाकेको जस्तो भएँ।
ए ओके।
अनि
उता उहाँले पनि गरिराख्नु भएको छ, तपाईँले पनि गरिरहेछ।
उहाँले गर्नुहुन्न थियो काम,
ए ओके।
भर्खर स्टार्ट थियो
उहाँले गर्नुहुन्न थियो, भर्खर स्टार्ट गर्नु मसँग रिसाउनु भयो क्या। म तेलमा यसरी पकाउँछु, मेरो अनुहार डढिसक्यो मेरो, म काम उहाँ त्यसो भन्नुभयो क्या।
ए ओके। ए ए ए ओके ओके ओके।
बल्ल बल्ल काम गर्दै हुनुहुन्छ, गर्नु न, म बेच्ने काम म गर्छु।
अँ अँ अँ
म त दाइ म रन्जनामा पोका बोकेर हिँड्नु पर्थ्यो त्यहाँदेखिको त्यहाँसम्म, त्यहाँदेखिको त्यहाँ। त्यो कुरा त मैले मेरो बुढाले देखेको थिएन नि त, किनभने म आउने जाने खर्च हुँदैन थियो।
अँ अँ
अब बुढाबुढी आयो भने खर्च हुन्थ्यो।
अँ
अब म त यहाँ 1500 2000को रुममा बस्थेँ, म यहीँ नजिकै बस्थेँ कि रन्जना, हजुर
काठमाडौँमा रञ्जना गल्लीतिर।
त्यतै बस्थेँ, किन सस्तो खोज्थेँ नि त म। अनि अब बुढाबुढी आयो भने त महँगो हुन्छ भनेर, तर मेरो बुढाले कहिले जिन्दगीमा मैले पोका बोकाएको कहिले देखाइनँ मैले। अनि हाम्रो डिभोर्स भइसकेर हामी मिलिसकेपछि चाहिँ अनि उसलाई लिएर हिँडेँ आउनु।
ए
लाइफमा मैले फर्स्टचोटि देखाएको मैले पोका बोकाएर हिँडायो यसरी गर्नु कपडा, तलदेखि माथि, माथिदेखिको तल, त्यहाँदेखिको आरबिजा, त्यहाँदेखिको उहाँ जा, त्यहाँ उहाँ जा, यसरी कलेक्सन गर्दै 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 सामान लिएर हिँड्थेँ म।
ए कपडाको पोका। अँ अँ
त्यहाँपछि नि आफै मोडल, आफै नै मोडल, अनि आफै एडिट गर, अनि आफै बेच अनलाइन आफै नै।
अँ अँ कपडा लायो। अँ अँ अँ
एउटा शरीरले के के गर्नु भन्नु त।
अँ
अनि भाडा थियो त्यत्रो 40,000, अनि घरमा खर्च भाडा थियो 15,000, अनि छोरी पढाउनु सबै।
अँ अँ अँ
अनि म थाकेको जस्तो भएँ क्या, अबै म सक्दिनँ, अब म मर्छु होला भन्ने भयो क्या।
ए
म धेर सोचेँ क्या,
ए ओके।
धेर सोच्नु थालेँ, किनभने आत्तिएँ म। अब मेरो पैसाले नपुग्ने पऱ्यो, ला अब म त सडकमै निस्किन्छु होला, मान्नुहुन्न, केटाहरूसँग बसेर उहाँ चुरोट खाने बस्ने प्लाजामा अगाडि, खैलो कफी खाने पैसा ल्याउ न भन्नुहुन्थ्यो क्या मलाई।
बुढा काम गर्न अलि मान्न खोज्दैन। अँ अँ
अनि आऊ बुढाबुढी सँगै बसेर खाने भने सँगै बस्ने हुने, अनि भिडियो सिडियो गरिदिनुहुन्थ्यो। सपोर्ट नगर्ने होइन, गर्नुभएको, तर सपोर्ट गर्नलाई त पैसा कमाउने हुनु पऱ्यो नि त। 2 रुपियाँ नै मेरो बुढाले कमायो भने पनि 1 रुपियाँ खर्च गरेर 1 रुपियाँ जम्मा पार्थेँ नि त म। तर पैसै नकमाएपछि त मायाले मात्रै त कहाँ हुन्छ त।
अहिले मै कफी खिलाउँछु।
तर यत्रो वर्ष त म सङ्घर्ष गरेँ नि त, त्यसै पाएको हो त, ठोकठाक पारेर सिधा बनाएको
अहिले यी चाहिँ नजाओस् है त्यो।
अनि प्योर मेरै हो। अनि
होइन तपाईँहरू तर यति धेरै त्यो ओपन बुक जस्तो क्या होइन, यति धेरै ट्रान्सपरेन्ट, यति धेरै पारदर्शी कि आफ्नो घरभित्रको सबै कुराहरू, दिलको कुरा, मनको कुरा सबै सुनाउनु हुँदैन। त्यस्तो भएपछि मन पनि चङ्गा हुन्छ जस्तो लाग्छ होइन।
ढुक्क हुन्छ नि। अब यसो हुन्छ, अब हामीले भनेको भनेकै सेयर गर्ने भनेकै उहाँहरूले जतिको दुःख हामीले पाएको छैन होला, हामीले दुःख आफ्नो दुःख आफूलाई ठुलो लाग्छ, तर मान्छेलाई सबैलाई न्यालो भने उहाँहरूको दुःख हाम्रो केही होइन जस्तो लाग्छ क्या।
हो नि, हो नि,
त्यही भएर जिउनका लागि चाहिँ एकदम बुढाबुढी नै साथी जस्तो हुनुपर्छ क्या।
हो,
बुढा बुढा हो, बुढी बुढी होइन क्या।
हो,
बुढाबुढी नै साथी भयो भने चाहिँ जिउनको लागि मजा आउँछ।
हो,
अब टक्कसँगले हामी पहिला पहिला त झन् हामीलाई त गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्थ्यो होइन बुढा,
अहिले पनि भन्छ।
अहिले पनि भन्छ। हामी त टक्कसँगले हिँड्नु पऱ्यो भने टक्कसँगले हामी सँगै बसेर कफी खान्छौँ। एक दिन पनि उसले साथीसँग गएर कफी खान मिलेन, मैले पनि साथीसँग गएर कफी खान मिलेन। टक्क बुढाबुढी टक्क कफी, किन बिजनेसै एउटै भयो नि त।
हो। भनेपछि त्यो बिजनेसले अझ सम्बन्धलाई प्रगाढ बनायो है।
धेरै धेरै, किनभने हजुरको एउटै बिजनेस भइसकेपछि मेरो बुढा बिचरा 24 घन्टा भट्टीमा, 24 घन्टा म अर्डरमा, काहीँ काहीँ केही केही छैन हाम्रो। म एकछिन मिटिङमा गएर आउँछु भन्न पनि मैले मिलेन, छैन केही मिटिङ सिटिङ। बुढालाई लगो मिटिङ हुन्छ, बुढालाई लगेन मिटिङ हुँदैन।
ओहो।
घरको काममा पनि बुढा एक्लै जानु न तपाईँ गर्नु न भन्दाखेरि तिमीले हेरेको जस्तो हुँदैन हिँड भन्नुहुन्छ। जहाँ पनि हामी बुढाबुढी, जता पनि बुढाबुढी,
तपाईँहरू दुईजनालाई त्यो एउटा झन् प्रेमिल वातावरण पनि मिल्यो।
कतैबाट कतैबाट होइन अब चाहिँ तिमी गर एक्लै भन्ने कुनैमा पनि छैन हाम्रो।
हजुर।
हाम्रो जहाँ पनि बुढाबुढी।
हो।
खाना मैले बनाउँछु भने सब्जीहरू ल्याउने काम उहाँको
अचार म बनाउँछु भने बिगाइदिने उसले।
हो।
दुवैजनामा त्यो एउटा सेन्स अफ ह्युमर, कमेडीको एउटा त्यो सेन्स पनि गजबको रहेछ क्या, मजाले हँसाउनु सक्ने क्या तपाईँहरू पालै पालो होइन।
हजुर।
त्यो पनि त्यो एकदम मिलाएर रहेछ तपाईँहरूको होइन, धेरै कुराहरू मिलाएर रहेछ।
हामी दुईजना। हजुर,
के मनपर्छ तपाईँलाई उहाँको सबैभन्दा धेरै?
सबैभन्दा मनपर्ने चाहिँ उहाँको मलाई जुन कुरा चाहिँ मैले अहिले महसुस गर्न सक्छु, जब चाहिँ मलाई उहाँको सपोर्ट चाहिएको थियो त्यो समयमा मलाई साथ सपोर्ट दिनुभयो र त्यो गुण चाहिँ म जिन्दगी मरुन्जेलसम्म पनि म उसलाई हुन्छ नि, उसको विपरीत म कहिले जिन्दगीमा पनि म हिँड्ने छैन, गर्ने पनि छैन। त्यही नै हो मेरो सबैभन्दा ठुलो गुण। तर गुण लगाइसकेपछि चाहिँ त्योभन्दा फेरि बेस्ट मान्छे चाहिँ उसलाई मैले देखेको छु कि उसको बानी बेहोरा राम्रो छ। जुन कुरामा म एक्लोपन थिएँ उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो क्या। सक्नुहुन्थ्यो होला नि त उहाँले पनि साथ छोडेर जानलाई, उहाँलाई त अब सबै फ्यामिली मिलेर बाहिर लान आँट्नु भएको थियो, छोडछाड गरेर हाम फालेर सबै एक तलेबाट हाम फालेर आएर हातैभरि दुलै दुलो बोकेर कुनैको रक्त सरी आएको हो नि त मलाई।
हो।
अनि त्यो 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 दिन म कहिले बिर्सिँदिनँ क्या। अनि त्यो आइहाल्छ दिमागमा आइहाल्छ, अनि म धेरै रिसाउनु हुँदैन भन्ने लागिहाल्छ। त्यहाँपछि नि फेरि म जति गरे पनि, म जति बुढी भए पनि, जतिसुकै जे भए पनि म मेरो सोच चाहिँ फेरि मेरो पहिलाकै छ क्या। म पास्टमा गइहाल्छु क्या।
ए
म दुःख पाउँदाखेरि यही मान्छेले मलाई साथ दिएको थियो, अहिले किन मलाई यो मान्छे नराम्रो लाग्नु थाल्यो भन्ने आफूलाई महसुस भइहाल्छ क्या। होइन होइन भन्ने भइहाल्छ। फेरि कहिलेकाहीँ त नराम्रो दिमाग पनि आउँछ नि त, हो नि, सधैँभरि एकै नासको त हुँदैन।
हो, मान्छेको दिमाग त हो होइन, के के सोच आउनु सक्छ। हुँदैन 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 हुँदैन।
कति कति कुराहरू साथी सङ्गतकोबाट नराम्रो दिमाग आउला, कसैको देखेर आउला कहिलेकाहीँ, अनि आफै फेरि सोचिहाल्छु क्या, होइन होइन यो म चाहिँ होइन भन्ने भइहाल्छ क्या, फेरि सम्झिहाल्छु।
हो हो।
त्यो होइन, कतिपय चिजहरू त्यो बाहिरको चिजले पनि अलिकति प्रभाव पार्न सक्छ, तर त्यो चिजलाई चाहिँ फेरि मान्छेले रियलाइज गर्ने हो।
हो नि, गर्नुपर्छ। त्यो गरेन भने त त्यो बुढाबुढीको सम्बन्धै केही अर्थै रहेन क्या।
जस्तो नि अब यो श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ सुरु सुरुमा एकदमै लभ पर्दा एकदम दुवैजना रोमान्टिक पनि, दुवैजना एकदम लभली होइन, त्यो के भन्छ बटरफ्लाई काइन्ड अफ के ऊ हुन्छ अरे। अनि त्यसपछि बिस्तारै सम्बन्धमा फ्लक्चुएसन आउँदै गयो, भोग्दै गयो, त्यसपछि राम्रो राम्रो पनि हुँदै जान्छ, कहिले नराम्रो। अनि बिस्तारै चाहिँ अब तपाईँहरूको त अलमोस्ट 15-16 वर्ष भइसक्यो होइन। यत्रो बेरमा चाहिँ मान्छेहरू मोनोटोनस हुन्छ, बोरिङ हुन्छ भन्ने खालको चाहिँ मान्छेहरूले सोच्छन् कि भन्छन् कि त्यस्तो खालको होइन। अनि तपाईँहरू दुईजनाले चाहिँ आफ्नो यो सम्बन्धलाई अझ त्यो रोमान्टिक बनाइराख्नको लागि होइन, त्यो हुन्छ नि अब I love you बुढा, I love you बुढी भनेर त्यो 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 चिजहरूले पनि धेरै म्याटर गर्छ नि होइन।
हजुर हो नि।
त्यो त्यो प्रेमिल एउटा वातावरण क्रिएट गर्नको लागि के चिज कस्तो कस्तो कुराहरू भन्नुपर्ने गर्नुपर्ने हुँदो रहेछ, अथवा त्यसलाई चाहिँ त्यो लभ लाइफ एउटा सम्बन्ध हुन्छ नि, एउटा दुईजनाको पारिवारिक सम्बन्ध जीवनसाथीको लाई राम्रो बनाउनलाई के के कुराहरू गर्नुहुन्छ, जस्तो कि केही गिफ्टहरू ल्याइदिने, रोज ल्याएर टक्क I love you बुढी भन्ने, तपाईँले पनि केही गर्ने, त्यस्तो चिजहरू कति म्याटर गर्छ, के गर्नुपर्छ?
अब यो क्यामेरा अगाडि भन्दाखेरि चाहिँ अब अलिकति हुन्छ नि देखावटी जस्तो होला, तर रियल लाइफमा म आफूलाई म नि छातीमा हात राखेर भन्छु, मेरो बुढाले रोज र मलाई निधारमा चुम्मा खाएको चाहिँ जति वर्ष भयो मलाई ल्याउनु भएको अहिलेसम्म स्टिल अहिलेसम्म छ, अहिलेसम्म।
ओके।
कहिलेकाहीँ एक दुई दिन बिर्सिनुहुन्छ, सम्झाइहाल्छु, तर जहिले उठ्ने बित्तिकै उहाँले मेरो अनुहार हेरेर चुम्मा गर्ने हुन्छ यहाँ निधारमा।
निधारमा। Okay okay.
अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरिको टाइम र माया भनेको अनि त्यसपछि हस्बेन्डलाई त्यो खोज्नुभन्दा पनि त्यो त मूर्खता हो जस्तो लाग्छ। किनभने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अर्कै प्रकारको दिमाग हुन्छ, अर्कै प्रकारको माया हुन्छ।
हो।
अब हस्बेन्ड वाइफ भइसकेपछि व्यवहार हुन्छ होइन, अनि नानी हुन्छ, नानी भएपछि झन् अर्कै टाइपको म आमा हुन्छु।
हो।
अनि व्यवहारमा बनिसकेपछि मैले त्यो माया उसलाई दिन सक्दिनँ, उसले मलाई त्यो माया, अब त्यो खोजेर हुँदैन क्या। जस्तो अहिलेको अनुप छ मलाई त्यही अनुप चाहियो।
हो।
म जस्तो म अहिले हाउसवाइफ भइरहेको छु, यही माया उसलाई चाहियो। त्यो भयो भने मात्रै हुन्छ क्या बुढाबुढीको सम्बन्ध। अब पहिला चाहिँ मलाई यसरी टाइम दियो, अहिले चाहिँ दिएन भनेर उसलाई मैले गुनासो गर्नु चाहिँ त्यो मूर्खता हो मैले। अब अहिले उसँग कहाँ टाइम छ त? अब त्यो टाइम बुढाबुढीको निकाल्ने हो नि। उसको एक दिनमा हुने काम मैले शतपल्ट गर्दै भने उसको 8 घन्टामा सकिन्छ। मैले 8 घन्टा मैले गरेँ भने त 8 घन्टा त निस्क्यो बुढाबुढीको टाइम।
हो। हो। हो।
त्यो 8 घन्टामा इन्जोय गर्ने नि हामी,
हो। हो नि, हो नि।
रोमान्टिक गर्ने।
रोमान्टिक गर्ने। हामी त फेरि मभन्दा पनि रोमान्टिक त हो यो मान्छे छ नि,
हजुर।
खतरा छ नि रोमान्टिक त, फुल बोकिहाल्छौ त।
घुँडा टेकिहाल्ने हो क्या?
घरमा दिनै पछिको फुल राख्दा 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 यति हुन्छ, महिनै पछि फाल्नुपर्छ। टिपेर ल्याइहाल्नुहुन्छ, कहाँ कहाँबाट ल्याउनुहुन्छ, जहिले जिम जानुहुन्छ उहाँ, जहिले अनि लिएर आउनुहुन्छ।
छोरी मान्छेलाई खुसी बनाउन के गर्नुपर्ने रहेछ?
होमा हो भन्नुपर्छ।
ओके, एउटा एउटा
अति भयो कुरा।
नाइ चाहिँ भन्ने कुरै हुँदैन, अप्सनै छैन त्यहाँ, अनि मात्रै ठिक हुन्छ, मलाई त्यस्तो लाग्छ।
ओके, अरू थप अरू केही?
अरू
मेन त त्यो भइहाल्यो, होमा हो, हजुर हो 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 भन्नु।
अब जस उहाँले जे भने पनि हो हजुर ठिक हो, त्यति मात्रै भन्नुपर्छ, बस भयो।
ठुलो सूत्र त्यो।
त्यो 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 भनेपछि भयो क्या। उहाँको कुरामा नाइ नुस्ती भन्यो भने बुढीको कुरामा रिस उठिहाल्छ नि बुढीहरूलाई, हो ठिक गर्नुभयो राम्रो, त्यति चाहिँ भन्नै पर्छ।
ओके।
जस इनकेस होइन नराम्रो गर्दा पनि राम्रो भन्नु चाहिँ होइन, जस अब उहाँहरूले अब त्यस राम्रै कुरा गरेको छ त राम्रो, राम्रो,
हो, जस्तो केही प्लानिङ, केही कुरा जाउँ, यहाँ घुम्न जाउँ, यो गरौँ, अथवा व्यावहारिक रूपमा ल यो गरौँ है भन्दाखेरि हुन्छ, ओके नाइस।
त्यो चाहिँ हुन्छ।
ओके, तपाईँलाई जस्तो छोरा मान्छेलाई खुसी बनाउनु के गर्नुपर्ने रहेछ अथवा श्रीमानलाई?
मेरो बुढालाई खुसी बनाउनलाई चाहिँ म काहीँ नगएको मन पराउनुहुन्छ।
ए ओके।
अनि म जहाँ जानु मन लाग्यो नि मलाई भन, तिमीलाई म 2 बजी राति भयो भने म लिएर जान्छु भन्नुहुन्छ।
अँ। ओके।
अनि म डाइरेक्ट उहाँसँग नै भन्छु।
अँ।
अनि अब मलाई घुम्न मन लागिरहेछ जाउँ। अनि छिटो उहाँले 3 दिनमा कन्टिन्यू अचार बनाउनुहुन्छ, अनि एक हप्तामा बनाउनुहुन्छ, एक हप्ता पछि जाने है भनेर, 2 दिन जाने है, 3 दिन जाने है भनेर टाइम मिलाउनुहुन्छ।
अँ। ए। अँ।
अनि त्यसरी हामी घुमिरहेको छौँ।
कहाँ कहाँ घुम्नु भएको छ अहिले?
हामी त अहिले नानी भएपछि चाहिँ घुमेका
अँ।
कहीँ गएको छैन, कहीँ गएको छैन।
छैनौँ काहीँ पनि। नानी नहुँदाखेरि त हामी 15 दिनसम्म टुरको टुर।
ए।
अहिले फेरि यस्तो घुम्ने समय पनि भएन कि, घर पनि बन्दैछ, त्यसको प्रेसर पनि छ,
ए। हो। हो। हो।
अहिले त
त्यो सँगसँगै स्टोर पनि भयो बन्दै बन्यो इटहरीमा,
बन्दैछ, अब यहाँ बन्दैछ।
यहीँ बन्दैछ।
यहाँ बन्दैछ,
अनि
अँ।
समय भएन।
अहिले हामीलाई चाहिँ एउटा परिपक्व गार्जियन बनाइराखेको छ कि व्यवहारले। अनि हामी अब
तर उसले प्रायः चाहिँ भन्छ, अझै पनि भन्छ, कहीँ नघुम्ने, अब कहाँ घुम्ने त, के गर्ने त, अब मेरो उहाँ काम सुरु हुन आँटिसक्यो, अब यहाँ मैले भेटिसकेँ जाउँ भने आज मैले अघिदेखि
अँ। अँ। हो। हो।
होइन घुम्नुपर्छ भन्दैछ ऊ चाहिँ।
अँ।
त्यस्तो त हुन्छ हाम्रो दुईजनामा।
हो।
फेरि अब सबै सेटल होस् न भन्ने लाग्छ मलाई चाहिँ, सेटल होस् त्यसपछि बिस्तारो जाउँ, मनमा फ्री होस् न।
हो। हो। हो।
मेन कुरा चाहिँ अब हाम्रो सपना भनेको घर सर्ने, त्यो भइसकेपछि चाहिँ दुःख त अब हामी मरुन्जेलसम्म सकेसम्म गरि नै राख्ने गर्ने होइन।
गर्ने गर्ने कर्म गर्ने हो।
अब हामीलाई पुग्यो, हामीले गर्नु पर्दैन भन्ने दिन चाहिँ कहिले पनि आउँदैन। किनभने अब हामीलाई के हामीले खानु छोड्नु पर्यो, हामीलाई आज चाहिन्छ, अहिले चाहिन्छ, भरे बेलुका पनि चाहिन्छ भने चाहिँ काम पनि गर्नु पर्यो होइन।
गर्नु पर्यो, गर्नु पर्यो।
त्यही भएर दुःख पनि गर्ने हो। तर अब मेन कुरा चाहिँ यति धेरै प्रेसर चाहिँ अब घर बनाइसकेपछि चाहिँ मैले भनेको बुढालाई सबैतिर अब हाम्रो जता जता धेरै हुनुहुन्छ हामीले त्यसरी नै गएर अब हाम्रो ब्रान्चहरू लाने ओर्ने, अनलाइन त हामी टिपी नै हाल्छौँ, सबै गर्छौँ। त्यहाँपछि नि अब हामीले फेरि बिजनेसलाई अब हामीलाई बुढाको अचारबाट अझै हामी प्लस पोइन्टहरू अब के के थप्दैछौँ। अब हामी फेरि अब हामीले स्टोरमा सबैमा राखेपछि अब अरू अरू चिजहरू पनि अब हरेक कुराहरू अब भेजहरूदेखिको लिएर घिउहरू, छुर्पीहरू, हरेक कुराहरू हामीले एड गर्न, किनभने मेरो अहिले अनया सानो छ नि त कान्छी, त्यही भएर मैले नानीलाई अहिले धेरै टाइम दिएको छु।
ओके ओके ओके। हो हो। ओके।
किनभने मेरो धेरै वर्षपछि नेचुरली मेरो बेबी नभएको हो। त्यहाँपछि नि एकदमै उसलाई चाहिँ मैले टाइम दिएर नै उसलाई मैले उसलाई भएदेखिकै मैले साई लेडिज फेन्सी पनि छोडेँ, किनभने उसलाई मैले टाइम दिन सकिनँ।
ए।
अब कपडा पसल भनेको हजुरको 15-15 दिनमा लेडिजको चेन्ज हुन्छ, फेसन अपडेट दिइराख्नु पऱ्यो।
फेसन चेन्ज भइरहेको हुन्छ।
अनि मैले अलिकति गाह्रो भयो मलाई। अनि होइन अब त बुढा काम गर्ने भएको छ, जस्तो हुन्छ जे हुन्छ म बुढाकै पैसामा खुसी छु भनेर मैले मेरो साई लेडिज फेन्सी छोडेँ। अब हाम्रो प्लाजामा चाहिँ कस्तो छ भने बेच्ने चलन छैन। मैले पहिला त्यतिखेर लगानी लाएर कति मजाले इन्टरभ्यू गरेर त्यत्रो लगानी लगाएको थिएँ, अब हामीले बेच्न दिनु भएन। त्यहाँपछि नि हामीले सेलमा राखेर मैले छोडेँ। अब कति कुराहरू त अब त्याग्नु पनि पऱ्यो होइन।
हो हो हो।
अनि त्यहाँपछि नि मेरो कान्छी आयो, कान्छीबाट अनि कान्छी भइसकेपछि अनि त्यहाँपछि नि मलाई मैले भने अब मैले यत्रो त गरेँ दुःख, अब मेरो बुढाले महिनाको 20,000 कमाए पनि 10,000 खर्च गर्छु, 10,000मा आनन्दले मेरो बुढाको कमाइ खाएर बस्छु भने एउटा छुट्टै आनन्द भयो क्या मलाई। मैले हरेक कुरा सङ्घर्ष गरेँ पनि मैले मेरो बुढाकोबाट चाहिँ मैले 2 रुपियाँ पनि होस्, मेरो बुढाले कमाओस्, मेरो बुढा आफ्नो ठाउँमा उभियोस् भन्ने मलाई लाग्थ्यो क्या। मलाई दिनु पर्दैन, मलाई हेर्नु पर्दैन, तर ऊ आफ्नो ठाउँमा आफै उभियोस् जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
ओके, ग्रेट।
किन सानो बिजनेस भए पनि जस्तोसुकै भए पनि गर न आफ्नो गर भन्थेँ कि म, जहिले पनि गर न आफ्नो गर न बुढा, सानो तिनो जे जस्तो हुन्छ कुखुरा काट ओर ए सबै गर्न लगाएको मैले, तर आफ्नो गर न, सब कुराहरू गर।
हो हो। त्यही भएर त आज बुढाको अचार भयो।
हो। अनि अहिले चाहिँ मलाई आनन्द चाहिँ के छ भने मेरो बुढा खट्नुहुन्छ 24 घन्टामा 12 घन्टा त खट्नै हुन्छ,
12 घन्टा। ओहो।
12 घन्टा खट्नुहुन्छ, रातिको 2 बजीसम्म काम गर्नुहुन्छ।
म कति भन्नु पऱ्यो भने म 1 2 3 4 5 घन्टा सुत्छु अफिसमा,
ओहो, धेरै मेहनत रहेछ,
5 घन्टा।
धेरै
धेरै मेहनत।
त्यो काम मात्रै होइन मेरो, फेरि जतिसुकै काम होस् म जिम पनि जान्छु भन्ने सोच हुन्छ क्या दिमागमा मेरो।
धेरै।
राति छोरी सुत्दैन नि त, 12-1 बजी सुत्छ, अनि त्यतिखेरसम्म बसिरहेको हुन्छु म। अनि बिहानै उठ्छु 5 बजे, जिम त जानै पर्छ भन्ने मनमा त हुन्छ क्या।
हो हो।
1-2 घन्टा जिम गरेर आउँछु, बिहानदेखि काम सुरु हुन्छ त्यहाँ मुनि फ्याक्ट्रीमा।
अँ।
अब म काममै जानु पऱ्यो। त्यसपछि एकैचोटि मेरो काम सिद्धिन्छ रातिको 8-9 बजे 7 बजे सिद्धिन्छ, अनि फेरि माथि खाना खाएर त्यसरी बित्छ टाइम मेरो, त्यसरी बित्ने हो।
ओहो।
अनि जुन दिन अचार बन्दैन त्यो दिन मात्रै बुढाबुढी कफी खाइन्छ, बसिन्छ त्यसरी नै, न त त्यही हो काम चाहिँ।
होइन, ठिक छ, अहिले धेरै मेहनत गर्ने त्यो फ्युचरको लागि हो नि त, तपाईँहरू
हो नि,
हजुर अँ
दुवैजनाको तपाईँहरूको परिवारको लागि सधैँ यत्तिकै यही लेभलको मेहनत गरिराख्नु पर्दैन
पर्दैन।
अँ अँ
होइन। बिस्तारै त्यो अलिकति प्रेसरहरू कम हुँदै जान्छ, सिस्टममा आउँछ, तपाईँहरूको स्टोरहरू होइन देशव्यापी रूपमा हुन्छ, विदेशमा हुन्छ।
अँ अँ
अब अहिले नै हङकङमा युकेमा सेल गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो हुन्छ, डेफिनेटली हुन्छ नै।
अँ हजुर
तपाईँहरू दुईजनाको एज ग्याप चाहिँ 2 इयर्स,
एक एक वर्षको जेठो कान्छो।
एक वर्ष म 48 49।
एक वर्ष।
हजुर,
हजुर
ए, तपाईँ 48को, उहाँ 49
49।
49 हजुर हजुर
सालको। ओके, एक वर्ष एज पनि ट्याक्कै मिलेछ क्या तपाईँहरूको होइन।
हजुर
धेरै मान्छेले चाहिँ हुन्छ नि, कस्तो जेनरली केटाहरूले चाहिँ आफूभन्दा अलिक सानो सानो रोज्न खोज्छ, तर तपाईँले चाहिँ आफ्नै एजको ट्याक्क रोज्नु पनि भएछ। त्यो बेलामा अब लभ पऱ्यो, त्यो हिसाबले झन् राम्रो
अँ एउटा एज भयो भने फेरि झगडा पनि हुन्छ, माया पनि हुन्छ, उस्तै उस्तै हुन्छ, उस्तै उस्तै हुन्छ।
भयो। धेरै कुराहरू मिल्छ नि त होइन। एज ग्याप भयो भने कतिपय कुराहरू नयाँले सोच्ने र नयाँ एजको मान्छेले र पुरानो एजको मान्छेले सोच्ने कुराहरू फरक हुन्छ, त्यो कुराहरू पनि मिल्यो होइन, बोन्डिङहरू पनि डेफिनेटली मिल्यो।
गरेको हजुर।
अब एक अर्कालाई हुन्छ नि लिएर सोचेको कुरा, अब जस्तो तपाईँलाई मेरो बुढाको एउटा यो कुरा पुरा गरिदिउँ अथवा उहाँले सोच्नु भएको मैले यो गरिदिनु पाए हुन्थ्यो भन्ने, तपाईँलाई मायाजीको यो कुरा गरिदिनु पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
मलाई उसको सपना त एउटा घर थियो, त्यो लगभग पुरा भइसक्यो भनौँ न।
पुरा भइसक्यो।
अब उसको चाहना छ एउटा बाहिर पनि यसो घुम्ने, त्यो पनि म पुरा गर्छु भन्ने मलाई चाहिँ लागिरहेको छ मनमा। आँट त्यति नै छ अब उसको, खासै केही छैन, त्यति नै छ उसको, धेरै पनि छैन, त्यति नै छ।
ओके, त्यो पुरा गरिदिने।
त्यो चाहिँ म गर्छु, गर्ने भन्ने।
तपाईँको?
मेरो बुढाको त सपना त्यही हो, हाम्रो सेम छ सपना त। एउटा घर भयो भने हाम्रो आफ्नो परिवार, आफ्नो, मलाई चाहिँ छुट्टै एउटा चाहिँ कस्तो लाग्थ्यो भने मेरो आफ्नो घर होस् अनि त्यहाँ मन्दिर होस्, त्यहाँ मन्दिरमा चाहिँ मेरो सासु ससुराको ठुलो आफ्नो पर्सनल, त्यहीँ चाहिँ अब जेठी छोरी त अब अर्का अर्काको घरमै ठुलो भयो नि त, कान्छी छोरी चाहिँ म मेरो घरमै आफ्नो घरमै ठुलो भएको देख्न चाहन्छु क्या, त्यो सपना थियो क्या मेरो।
ओके।
अनि नानी भइसकेपछि चाहिँ अनि हामीले स्टार्ट पनि गरेको। अनि हामीले चाहिँ अब मेन कुरा चाहिँ उसको सपना भनेको चाहिँ अब हामी परिवारलाई खुसी पार्ने हो। अनि उसलाई खुसी चाहिँ मैले पार्नको लागि चाहिँ अब उसले हरेक कुरा भनेको चाहिँ सबै मान्नुपर्छ क्या, त्यो मान्नुपर्छ। उसको फेरि सोच एकदमै राम्रो छ, मेरोभन्दा धेरै राम्रो छ। ऊ चाहिँ आफ्नो फ्यामिलीको लागि सोच्छ। अनि त्यहाँपछि नि अब म चाहिँ कहिलेकाहीँ चाहिँ अब झडकझुडुक टाइपको छु, म चाहिँ अलिकति हडबड टाइपको छु क्या, भ्राङभ्रुङ टाइपको छु। उहाँले चाहिँ एकदम फ्यामिलीको लागि सोच्नुहुन्छ, सही र गलत चाहिँ। अनि म उसलाई सोध्छु, मैले गलत गरेँ हो भनेर सोध्छु क्या, सोध्छु म, किनभने मलाई थाहा छ नि त मेरो बानीहरू कस्तो छ भनेर।
ए ओके ओके। हो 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 हो।
तर म व्यवहारको चाहिँ 100मा 80% चाहिँ म छु, यताउति सबै गर्ने।
हो।
व्यवहारिक चाहिँ 100मा 100% उहाँ हुनुहुन्छ फेरि।
सपना त समान नै छ होइन।
हजुर हजुर
अनि जस्तो तपाईँहरूको जेठी छोरी हुनुहुन्छ होइन, उहाँसँग तपाईँहरूले बनाएको भिडियोहरू पनि एकदम मान्छेले मन पराउनुहुन्छ होइन, एकदमै क्युट हुनुहुन्छ
हजुर हजुर हजुर, धेरै मन पराइदिनुहुन्छ।
हजुर हजुर।
उहाँ होइन। उहाँलाई चाहिँ के बनाउने तपाईँहरूले, भ्लगर बनाउने कि मोडल, हिरोइन या केही त्यस्तो बनाउने सपना छ कि?
मेरो छोरी मैले के बनाउँछु भन्दा पनि ऊ के बन्न चाहन्छ हामी त्यसमै खुसी।
ओके,
हामीले कहिले डिसाइड गरेको छैनौँ अब यो हुनुपर्छ भनेर।
उहाँको इन्ट्रेस्ट चाहिँ केमा छ?
उहाँले त बुढाको अचार नै भन्नुहुन्छ, म बुढाको अचारै म्यानेजमेन्ट गर्छु भन्नुहुन्छ, बाबा गरिहाल्नुहुन्छ, म छु, म गर्छु भन्नुहुन्छ।
म्यानेजमेन्ट गर्छु भन्छ।
छोरीको माया बुवा आमा कसलाई अलिकति बढी त्यस्तो हुन्छ नि कहिले?
छोरीले, छोरी त बाउलाई सबै कुरा बाउ छोरी प्लान भइरहेको हुन्छ, मलाई केही थाहा हुँदैन।
ओके, त्यो रमाइलो पनि हुन्छ नि होइन।
हजुर
त्यो होइन, उहाँको खासमा सन्तानको माया बुवा आमालाई एक्ज्याक्टली बराबरै हुन्छ,
हुन्छ।
हजुर हजुर
तर त्यो हुन्छ नि अब कहिलेकाहीँ त्यो देखाउनको लागि रमाइलोको लागि पनि अलिकति, अथवा कहिलेकाहीँ क्लोजनेस त्यो देखिन्छ होइन, त्यसलाई एउटा रमाइलोको रूपमा लिनुपर्छ, तपाईँले गुनासो गर्नु पाउनुहुन्न।
हजुर हजुर
होइन होइन, मलाई गुनासो पनि म लिँदिनँ, किनभने मभन्दा पनि अब म त जन्माइसकेपछि मैले उसले कुन बाउको माया अर्कै टाइपको हुन्छ नि, आमाको माया अर्कै टाइपको हुन्छ होइन।
हो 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 हो
त्यहाँपछि नि महसुस होस् न, म जतिसुकै आमाले छोरीहरूलाई जतिसुकै माया गर्यो नि छोरीले पछ्याउने भनेको बाउलाई नै हो।
हो हो।
अनि अहिलेसम्म पनि अब कान्छी हेर्नु न, अब उता पनि बाबा यता पनि बाबा, मेरो त नामो निशान छैन त्यहाँ।
कान्छी पनि
अब जेठी पनि बाबा, अघि डिमान्ड गरेर यहाँ बाबा त्यो ल्याइदिनु, बाबा यो गर्नु, बाबा त्यहाँ नजानु, बाबा कुन लुगा लाउनु भयो तपाईँ,
हो है? ए
उसलाई बाबाको पुरा टेन्सन लाग्छ, बाबा तेल सेल लाउनु है बाबा, अलिकति त्यसो भएर नहिँड्नु, अघि गाली गर्दै थियो छोरीले।
ए
ऊ अब यत्तिकै हिँड्छ नि त। त्यहाँपछि अनि उता दुईजनै छोरीहरू बाउपट्टि नै, म चाहिँ अलिक छुच्ची छु, म गाली गर्छु, कहिलेकाहीँ चाहिँ कान्छीले पनि भेटिहाल्छ,
कान्छीलाई त नभन्नुहोस्।
कहिलेकाहीँ यसो नो नो यस यस भन्दा त सिकाउनु पऱ्यो नि त।
ए
अनि गर्नुपर्छ नि, किनभने अब अहिले त हामी अब म्याच्योर भयौँ नि त।
स्ट्रिक्ट गर्नुपर्छ।
अब जेठी भनेको त हामीले शिक्षा दिएको भन्दा पनि उसकै दिमाग उसको आफैमा डिपेन्ड भएको बच्चा हो।
हो हो हो
मेरो देवरलाई मैले शिक्षा दिनुभन्दा पनि मेरो देवर कस्तो छ, मेरो देवरको दिमाग त्यो अनुसारै म चलेँ। अनि मैले कहिले पनि प्रेसर दिइनँ क्या दुईजनालाई नै। अब कान्छी भनेको चाहिँ अब हामी अलिक म्याच्योर भयौँ, उसलाई झन् हामीले सबैजनाले गाइड गर्न सक्छौँ क्या। उसले सोच्नुभन्दा अगाडि हामीलाई थाहा भइसकेको हुन्छ क्या।
हो हो
अब उसलाई सबैले हामीले टाइम दियौँ नि त।
हो हो
अब जे जस्तो भने अब अहिले त हामी छौँ आफ्नो ठाउँमा, त्यही भएर अहिले हरेक कुराहरू सबै कुराहरू राम्रो भइरहेछ।
हो।
त्यही माथि बुढाको मेहनत पनि डबल डबल हुँदैछ।
दिन दोगुना रात चौगुना हुनैपर्छ। कहिलेकाहीँ गीत सुनाउनुहुन्छ उहाँले गाएर?
उहाँलाई गीत सुन्नु भएन भनेर पनि कहिलेकाहीँ त सुन्नु यहाँ आउनु भनेर सुनाउँछु पनि।
तपाईँले चाहिँ सुनाउने हो?
उहाँले कहाँ गीत कहिले जिन्दगीमा गाउनुहुन्न।
हो, तपाईँले सुनाउनुहोस् न त आज एउटा प्रेमिल गीत, तपाईँलाई मन परेको दुई तिन लाइन मात्रै क्या, त्यो एकदम
ला बुढा कुन सुन्छ भन,
जुन भयो सुन्छ
फेरि भन न हौ बुढा,
सबै राम्रै गाउँछ अनि गाउन गाउन
है। ए तपाईँ कति मजाको मान्छे।
गाउँदा
भन न तिमी कुन सुन्छौ, तिम्रो लागि म गीत
तिमीलाई अहिले ख्याट्ट के आयो त्यही गाउन।
भन न मलाई।
एउटा प्रेमिल क्या अब हुन्छ नि, उहाँलाई डेडिकेट गर्दै छोटो मिठो
लाग्यो मलाई।
होइन नलजाइकन गाउँदा हुन्छ।
नलजाइकन क्या,
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
हात पनि पक्रिनु पर्यो। वाह,
कस्तो राम्रो छ,
राम्रो राम्रो रहेछ त।
हौ
ओभर ओभर साँच्ची राम्रो छ।
म त बिगार्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ, क्या मजाले त्यो फ्लोमा लयमा ट्याक्क दामी दिनु।
सुरिलो छ नि त साँच्ची।
गजब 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 गजब। ए यसरी जे होस् अरू बेला पनि सुनाउनुहुन्छ।
म जहिले उसलाई त म आऊ यहाँ सुन भन्छु नि।
कोही कोही बेला त म सुतिसकेको हुन्छु।
म यस्तो हुन्छ कि अब हामी चाहिँ, म चाहिँ उसको लागि जहिले केटाकेटी नै छु क्या।
सायद उहाँ पनि तपाईँको लागि केटाकेटी हुनुहुन्छ होला।
ऊ पनि नाच्छ नि कहिलेकाहीँ, मसँग म गीत गाउँछु ऊ नाच्छ होइन। अनि म प्रायः जस्तो उसको केटाकेटी, किनभने उसले मलाई बाबुआमा जसरी नै गर्छ क्या, हरेक कुरा कहिले नाइ भन्नुहुन्न क्या। अनि बाबा म यस्तो मलाई यो मन परेको छ, कहिलेकाहीँ केटाकेटी जस्तै भन्छु, बाबा हेर्नु त यो कस्तो मन परेको छ, किन न अनि राम्रो देख्छ तिमीलाई भन्नुहुन्छ क्या।
ए
खै म रिसाउँछु भनेर हो कि अलिकति अनि लुगा लायो भने बाबा कस्तो देखेको छ, ओ my God wow भन्नुहुन्छ। जहिले त्यसो भन्नुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ रिस उठ्छ आफूलाई नराम्रो देखिरहेको छ भने नि यता हेर त बुनु भन्नुहुन्छ। अनि त्यहाँपछि अनि हेर्छ अनि वाउ लियो कस्तो खतरा भन्नुहुन्छ।
ओके, एक अर्कालाई हुन्छ नि यो जीवनसाथीको रूपमा पाएकोमा तपाईँ आफू बढी लकी फिल गर्नुहुन्छ कि तपाईँ आफू?
म लकी फिल गर्छु।
म चाहिँ आफूलाई म अझै पनि भन्छु, म चाहिँ मेरो श्रीमान मैले यस्तो पाउन चाहिँ म पहिलाको जुनीमा चाहिँ धेरै राम्रो काम गरेको थिएँ होला। यति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, म बयानै गर्न सक्दिनँ मेरो बुढाले मलाई कसरी राख्नुभएको छ, कति माया गर्नुहुन्छ भनेर।
वा, ब्युटिफुल। तपाईँ पनि त्यही होला।
म त त्यही हो।
ब्युटिफुल। अब चाहिँ हामीसँग केही तस्बिरहरू छन्, ती तस्बिरहरू हेरेर तपाईँहरूकै कम्युनिटीको, भ्लगिङ कम्युनिटीको
हजुर हजुर
हजुर।
साथीहरूको तस्बिर छ। ओके, चिन्नुहुन्छ होला।
ए चिन्छु नि।
चिनिन्छ मजाले,
ओके, भेटघाट त्यस्तो त छैन होला अहिलेसम्म?
उहाँसँग छैन, उहाँ त हामीले हेरिराखेको, हामी उहाँको भ्लगहरू पनि हेर्छु अनि एकदमै राम्रो लाग्छ।
भेटघाट भएको छैन। हजुर।
सानो उमेरमा टिकटकदेखिकै उहाँलाई हेरेको मैले।
सुरुदेखि टिकटक होइन।
ओके,
अन्त सानो उमेरमा अब आफ्नो ठाउँमा होइन, अब जस उहाँले आफ्नो बेस बसाउनु भएको छ, सबैको माया पाउनु भएको छ, लक्की नै हुनुहुन्छ उहाँ पनि है।
हो हो हो, एकदमै एकदमै,
भाग्य हुनु पऱ्यो नि सबैको मनमा बस्न त होइन।
हो हो त।
पैसा भनेको त अब जस्तो आफ्नो किस्मतमा छ त्यही हो, तर मेन कुरा भनेको अडियन्सको माया पाउनु।
हो, त्यो माया उहाँहरूले पनि भरपुर पाइराख्नु भएको छ।
हजुर, उहाँ त धेरै।
ओके,
ओहो साली
साली
साली, साली अनि ज्वाइँ भन्नुपर्छ कि के भन्नुपर्छ?
ज्वाइँ, ज्वाइँ, बहिनी ज्वाइँ मेरो।
ज्वाइँ, बहिनी ज्वाइँ। ओके,
सोसियल मिडियामा भेटे पनि मैले चाहिँ उसलाई एउटा मेरो छोरी छ नि, जेठी छोरी, जेठी छोरीकै रूपमा हेर्छु कि उसलाई म। चञ्चली, राम्री, ज्ञानी।
ज्वाइँ सिधा
ज्वाइँ चाहिँ एकदम भला आदमी,
भलाद्मी,
भए हुन्छ।
धेरै भला आदमी हुनुहुन्छ ज्वाइँ।
तपाईँहरूकै जस्तै जोडी हो उहाँ, अलि उहाँ पनि भलाद्मी नै हुनुहुन्छ।
ज्वाइँले एकदमै धेरै,
उनीहरू त अहिले केटाकेटी नै छ नि त,
हो हो
ऊ चाहिँ केटाकेटी नै छ बेबो चाहिँ, ज्वाइँ अलिकति म्याच्योर्डै हुनुहुन्छ
केटाकेटी नै छ
हो हो, ए ओके।
अनि अलिकति गाइड गर्नुहुन्छ, सही र गलत यो हो त्यो हो भनेर गाइड गर्नुहुन्छ। हस्बेन्डमा हुनुपर्ने सबै कुरा हुन्छ।
भेटघाट पनि तपाईँहरूको त निरन्तर भइ नै रहन्छ।
निरन्तर सुँगुरको मासु धेरै मन पराउनुहुन्छ।
सँगै
ए
सँगै सँगै।
सँगै मुकबाङ गर्ने भनेको कहिले हो कहिले, खाना त भइरहेको हुन्छ।
ओके ओके, ल उहाँहरूलाई पनि बेस्ट विसेस होइन
ओहो, हाम्रो दिजु,
दिजु।
दिदी मेरो कुराकानी भइहाल्छ।
दिदीसँग चाहिँ बोलचाल भइरहेको छ। धेरै उहाँ बोल्नुहुन्छ एकदमै दिदी।
ए
अब उहाँको चाहिँ आफ्नो अब दिदी बहिनी हुनुहुन्न नि त, अनि त्यहाँपछि नि अब झन् दिदी गुरुङ भएपछि त अब
हो हो
फेरि मलाई त्यही लाग्छ, गुरुङ भएपछि मलाई आफ्नै लाग्छ।
आफ्नो लाग्छ क्या उसलाई त,
मलाई चाहिँ अब जस्तै उस्तै आफ्नो हुन्छ नि त्यो कास्ट, कुनै ठाउँ गयो भने आफ्नै जस्तो लागिहाल्छ
हो हो,
आफ्नो लागिहाल्ने क्या उसलाई।
क्या, त्यस्तो फिल हुन्छ मलाई चाहिँ, त्यही भएर
अनि उहाँलाई पनि लाग्दो रहेछ तामाङ जति सबै माइती रहेछ,
मलाई चाहिँ तामाङ भनेपछि मलाई सबै कुरा, सबै दाजुभाइ,
लाग्छ।
सबै दाजु।
सबै दाजुभाइ लाग्छ मलाई।
ओके, उहाँसँग भेट भयो काठमाडौँ आएर? छैन होला।
अहिले भएको छैन, कुरा चाहिँ भएको थियो,
अहिले अब मै भ्याएको छुइनँ, दिदीसँग कुरा चाहिँ भइरहेको छ।
ओके, ल,
ओहो, कति राम्रो जोडी लाग्छ मलाई।
ब्युटिफुल कपाल।
एकदमै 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 रब्ने बनादी जोडी।
भेट चाहिँ भएको छैन, भेट भएको छैन।
भेट भएको छैन होला सायद।
भेट भएको छैन, कुराहरू भइरहेको छ।
कुराहरू सोसियल मिडियामा कनेक्टेड हुनुहुन्छ।
अस्ति एकचोटि पूर्व आउनु हुँदाखेरि भेट्ने कुरा थियो, फेरि हामी सिलगढी गयौँ होला होइन, त्यतिखेर फेरि भेट भएन।
ए
एकदमै धेरै राम्रो जोडी, मलाई एकदमै धेरै मनपर्छ।
एकदम राम्रो छ।
के मनपर्छ उहाँहरू दुईजनाको तपाईँहरूलाई?
उहाँहरूको मलाई जस्तो बोन्डिङ छ नि हाम्रो, त्यस्तै क्या लाग्छ मलाई।
है,
कस्तो घरिघरि नानी केटाकेटी जस्तै हुनुहुन्छ नि त होइन, अनि उहाँको फेरि बोली मनपर्छ उहाँलाई।
एमआरबिजीको
भएको चाहिँ
धेरै मन पराउनुहुन्छ उहाँले चाहिँ, एकदम पुरा मनपर्छ।
नहाँसिकन बोल्छ।
कस्तो
एकदम चिल, रमाइलो।
चिलमा मोटो ब्लगर हाम्रो राजकुमार भाइ,
उहाँलाई पनि चिन्छु म, हुनुहुन्छ। उहाँले पनि बिजनेस गर्दै हुनुहुन्छ होइन।
बिजनेस छैन उहाँको?
बाइकहरू के अरे उयोहरू छ नि, साइकलहरू
साइकल,
ए
हो।
ओके, उहाँहरूसँग भेटघाट छैन होला।
छैन।
उहाँसँग त छैन।
उहाँहरूको पनि भ्लग हेर्नुहुन्छ?
हेरेको छु,
उहाँको नि हेर्छु।
ओके, के मनपर्छ त उहाँहरूको चाहिँ?
उहाँको अब आफ्नो अब यति सानो उमेरमा बिजनेस छ होइन, अब आफ्नो ठाउँमा नेपालमा बसेर अब
हो हो
मान्छे जस फरवर्ड छ।
सबै फरवर्ड छ, अब एक्टिभ होइन।
हो
अब यो पनि गड गिफ्ट हो नि, ट्यालेन्ट हो नि त।
हो हो नि, हो नि।
अनि एकदमै राम्रो लाग्छ, ब्युटिफुल लाग्छ उहाँको।
ओके,
उता हाम्रो बहिनी नेचुरल ब्युटी हुनुहुन्छ उहाँ।
ब्युटिफुल कपाल होइन। सेकेन्ड लास्ट रुङमाङ ब्लग्स,
हजुर, हाम्रो बिन्दुली बहिनी अनि हाम्रो रुम्बाङमा होइन,
अजय, अजय रुङमाङ।
एकदम राम्रो। अस्ति भेटेको पनि,
अहिले त अस्ति भर्खर भेटेको हामीले।
ए भेट्नु पनि भएको थियो क्यारे।
पूर्व आउँदा पनि भेटेको, पूर्व आउनुभएको थियो, भेटेको त्यतिखेर पनि।
एकदम पूर्व आउँदा पनि भेटेको।
ओके,
एकदम मजाको हुनुहुन्छ my dear.
यो जोडीको चाहिँ के मनपर्छ तपाईँहरूलाई?
उहाँहरूको पनि ए खुल्ला, हामी जस्तै क्या, ड्याङ ड्याङ
खुल्ला छ ड्याङडुङ,
ओपन बुक जस्तो
लड्नु।
खुल्ला,
होइन?
तपाईँ तपाईँदेखि हजुर, हजुरदेखि त, तँदेखि तिमी, सबै आफ्नै।
आफ्नै क्या खुल्ला।
है। ओके, अनि भेटघाट पनि तपाईँहरूको
भइरहेको छ।
भइरहेछ।
रेगुलर हुन्छ? पूर्व आउँदा पनि भेट्नुहुन्छ उहाँहरूले?
एकदम। भेट्छु।
ए
भेटिराख्नुहुन्छ। जस पूर्व आउँदाखेरि सम्झिनुहुन्छ दिदी भनेर, अनि त्यहाँपछि खुसी लाग्छ। अनि अब यहाँ आउँदाखेरि पनि आफूले पनि सम्झ्यो।
हो, ओके, दुईजना ब्युटिफुल कपाल,
बहिनी ज्वाइँ।
हाम्रो बहिनी ज्वाइँ।
बहिनी ज्वाइँ, उहाँहरूको पनि ब्लग त डेफिनेटली हेर्नुहुन्छ।
हजुर,
हेर्छु हेर्छु।
दिल्ली
भेटघाट?
भेटघाट हाम्रो अस्ति
भेटघाट अहिले थुप्रै भयो होला नभेटेको चाहिँ, थुप्रै भयो।
पास्नीभन्दा त्यहाँदेखिको चाहिँ भेटेको छैन।
त्यहाँदेखि भेटेको छैन अहिले।
नानीसँग भेटघाट छैन।
ओके,
रमाइलो छ ज्वाइँ चाहिँ,
एकदम हँसिलो,
यो कपालको चाहिँ के मनपर्छ तपाईँहरूलाई है?
अन्डरस्ट्यान्डिङ, धेरै अन्डरस्ट्यान्डिङ।
दुईजना अन्डरस्ट्यान्डिङ छ नि त एकदम,
अन्डरस्ट्यान्डिङ।
एकअर्कालाई अन्डरस्ट्यान्डिङ छ नि त।
हो हो,
त्यही ठुलो कुरो हो क्या बुढाबुढीमा, अरू जे होस् बुढाबुढी अन्डरस्ट्यान्डिङ।
त्यही ठुलो कुरा हो।
हुनु पर्यो, हुनु पर्यो। यो कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या मलाई, मैले जति पनि भ्लगरहरूको देखाएँ आज तपाईँहरू कपाल हुनुहुन्छ, सबैजना कपाल कपाल क्या, अनि सबैजना सफल पनि होइन। अब कसले कति सङ्घर्ष गर्नुभयो आफ्नो ठाउँमा होला होइन, सबैको छ होला होइन, तर यसो त्यो यो एउटा यो मान्छेलाई इन्सपायर हुने खालको पनि, अनि मान्छेले यसो स्टडी गर्दा पनि ओहो सबै सफल मान्छे त जोडी जोडी पो रहेछ भनेर,
बुढाबुढी हजुर, आफ्नो ठाउँमा छ। जोडी रहेछ, हामी पनि जोडी हुनुपर्छ भन्ने हुन्छ।
हजुर हजुर।
जोडी हुँदा त राम्रो हुँदो रहेछ भन्ने।
बुढाबुढी मिलिसकेपछि त संसार जितिहालिन्छ नि, मिल्नु चाहिँ पर्यो होइन। बुढाबुढी मिलेपछि त संसार जितिन्छ।
बुढाबुढी चाहिँ सँगै हुनु पर्यो।
जहिले सँगै हुनु पर्यो।
Great great.
साथी बुढा हो बुढी नै हो होइन,
हो
हो नि।
बुढाबुढी मिलेपछि सक्यो।
हो
स्ट्रगलदेखिको लिएर सबै कुराहरू बुढाबुढीसँगै भएपछि अझ झन् त्यो गर्लफ्रेन्ड हुँदाखेरिको भन्दा आफूसँग भएर जुन सँगै बुढाबुढी मिलेर स्ट्रगल गरिन्छ नि जब, अनि त्यो कुराहरू छेडहरू नै हो क्या धेर माया हुने भनेको।
हो हो,
मसँग हुँदाखेरि यति दुःख थियो, हामीले यस्तो स्ट्रगल गरेर हामी यो ठाउँमा आएको थियौँ, झन् माया बढ्छ कि बुढाबुढीमा।
True true true. आहा, गजबको। ल, यहाँहरूसँग एकदमै शालीन संवाद भयो, यति रमाइलो भयो होइन। तपाईँहरू दुईजनाको त्यो हुन्छ नि एउटा खुलापना अनि दुईजनाको हँसाउने तौर तरिका, म एकदमै आफूले आफूलाई इन्टरटेन्ड पनि महसुस गरेँ होइन। साह्रै रमाइलो लाग्यो। तपाईँहरूको जोडी सधैँ नै मेरो एकदमै, म तपाईँहरूभन्दा ठुलो भएको हिसाबले
हजुर
मैले बहिनी ज्वाइँ भने पनि भयो, भाइ बुहारी भने
हजुर
हजुर हुन्छ हुन्छ हुन्छ।
पनि भयो, तर बहिनी ज्वाइँ भन्न अझ मजा हुन्छ होला,
हजुर
अझै राम्रो सुनिन्छ।
अझ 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 राम्रो सुनिन्छ होइन।
हजुर
अबदेखिको हाम्रो सम्बन्ध बहिनी
हजुर
हजुर
ज्वाइँको जस्तो पनि होस्, अनि त्यो हिसाबले आगामी दिनहरूमा पनि हाम्रो कुनै न कुनै बिन्दुमा सहकार्य होस्,
हजुर
हजुर
मैले पनि केही गर्न पाऊँ
हजुर
हजुर
तपाईँहरूको लागि कुनै दिनमा होइन। तपाईँहरू पनि डेफिनेटली छँदै नै हुनुहुन्छ र हामी सँगै साथमा छौँ।
हजुर
एकदमै प्रोग्रेस होस्। कान्छी छोरीलाई पनि धेरै आशीर्वाद, अनि तपाईँहरू दुईजनालाई अनि जेठी छोरीलाई पनि, तपाईँहरूको समग्र फ्यामिलीलाई एकदमै धेरै धेरै आशीर्वाद।
हजुर
सपनाहरू सबै साकार हुन्, खुसी खुसी रहनुहोला अनि सधैँ तपाईँहरूको सम्बन्ध यस्तै रहिरहोस्।
हजुर
आइदिनु भएको छ, हाम्रो तर्फबाट एउटा सानो गिफ्ट छ, त्यस्तो ठुलो गिफ्ट त छैन, सिल्भर सिक्सको वार्म थेरापी ओइल।
हजुर।
तपाईँहरू कुदाकुद गरिराख्नु भएको छ अहिले काठमाडौँमा, थेरापी दुईवटा गर्नुपर्छ होला त्यो छ। ल, उहाँहरू दुईजनालाई यो हाम्रो सिल्भर सिक्स कम्पनीको वार्म थेरापी ओइल छ, यो एकदम मसाज ओइल हो।
ए हजुर, नमस्ते। हजुर
यहाँहरू कुदिराख्नु भएको छ, कुदाकुद भएको छ, हजुरको
हजुर
हजुर।
मम्मी बुवालाई पनि काम लाग्छ, हजुरहरूलाई पनि, तपाईँहरूको पुस्तालाई पनि एकदमै काम लाग्छ।
हजुर
अब यो लाएर खुट्टा मालिस।
हुन्छ। म चाहिँ हजुरको यहाँ होइन, हजुरले बोलाइदिनु भयो अनि यहाँ दुई शब्द भए पनि मैले राख्न पाएँ, एकदमै हृदयदेखि हजुरलाई धन्यवाद। र म चाहिँ मेरो युट्युब परिवार, मेरो सोसल मिडियामा जति पनि हुनुहुन्छ, हामीलाई हाम्रो माया गर्नुभएको छ, हजुरहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। म जे छु अहिले, हामी बुढाबुढी जस्तो हामी ठाउँमा छौँ, सो तपाईँहरूले गर्दाखेरि नै छु। अहिले यहाँ आउनुको के भन्छ, यहाँ आउन पनि सक्षम भएको र सफलता भएको भनेको हजुरहरूले गर्दा हो। एकदमै धेरै म चाहिँ सोसल मिडियामा जति पनि हामीलाई फलो गर्नुभएको छ, हामीलाई बुढाको अचारलाई सपोर्ट गर्नुभएको छ, एकदमै धेरै म चाहिँ मरुन्जेलसम्म हजुरहरूले धेरै गुण लगाइदिनु भएको छ। एकदम हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको copy paste.
मेरो उहाँले जे भन्नुभयो त्यही उहाँले।
Thank you so much.
अनि दाइलाई पनि धेरै धेरै धन्यवाद, जस हजुरले हामीलाई सम्झिनु भयो, त्यही ठुलो
धन्यवाद है। हो नि।
होइन, एकदमै एकदमै तपाईँहरू दुईजनालाई नसम्झिने कुरै हुँदैन होइन।
कुरा दाइ।
तपाईँहरूलाई मैले सोसियल मिडियामा हेरिरहेको हो, खालि हाम्रो के कुराले त्यो भेटघाट मात्रै नभएको हो।
हजुर हजुर हजुर
हजुर
अब चिनजान एउटा कुनै एउटा माध्यमबाट नभइकन मैले पनि तपाईँहरूलाई बोलाउन अलिकति
हजुर
हजुर
कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ होइन, तपाईँहरूको पनि आफ्नो व्यस्तता हुन्छ, के हुन्छ, तर हामीलाई बुढाको अचारले नै जोडाइदियो होइन।
हजुर
मेरो
हजुर हजुर
हजुर हजुर
बहिनीहरूले अर्डर गर्नु भनेर भन्नुभएको थियो, सो त्यहाँ अर्डर गरिसकेपछि हाम्रो चिनजान भयो।
हजुर
सो एकदमै म पनि खुसी छु। All the best to you. अनि तपाईँहरू दुईजनाको एकदमै राम्रो होस्, प्रगतिको कामना। Thank you very much.
हजुरको आशीर्वाद सदाबार लागोस्।
हजुर, एकदम दाइ।
हस्।